तपाईँलाई बताउँछु कि यसमा भएको के हो भने 2029मा 28सम्मको लाइसेन्स हो, 2003मा लाइसेन्स लिएको हो यो टेलिकमको लाइसेन्स। पहिला हेलो मोबाइलको नाउँमा थियो, अहिले एनसेलको नाउँमा छ। माने त्यो बेला पनि विदेशी कम्पनी थियो टेलिया सोनेरा, त्यसपछि कसले किन्यो 80% सेयर? एक्जियाटालाई किन्यो। र किन 80% मात्र किन्यो? 80% किन्न कारण के हो भने त्यो 2060को त्यो दूरसञ्चार नियमावलीको प्रावधान के भने टेलिकम सेक्टरमा 80% भन्दा बढी विदेशी लगानी हुन सक्दैन, 20% नेपालीको हुनैपर्छ। त्यो 20% पहिला टेलिया सोनेरा हुँदाखेरि निरज गोविन्द श्रेष्ठको नाउँमा थियो पैसा, टेलिया सोनेराको भए तापनि अहिले पनि पैसा एक्जियाटाको भए पनि 20% सेयर सतीश लालको श्रीमती भावना सिंह श्रेष्ठको नाउँमा सुनिबेरा कम्पनीको नाउँमा छ। हेलो
दाइ, हजुर एकदम प्रष्ट सुन्दैछौँ, हजुर कन्टिन्यू गर्नु।
त्यस कारणले यो जुन टेलिया सोनेरा कम्पनी ले बेच्दाखेरि एक्जियाटासँग क्यापिटल गेन ट्याक्स तिर्नु पर्थ्यो। यो कहिले खरिद बिक्री भयो? 2016मा भयो। त्यो क्यापिटल गेन ट्याक्स पनि नदिने र यही नेताहरू र अदालत मिलेर कि दिनु पर्दैन। पछि लास्टमा इन्टरनेसनल कोर्टले के भन्यो भने यो तिर्नुपर्छ, क्यापिटल गेन ट्याक्स तिर्नुपर्छ, सिजिटी भन्छ सर्टमा। त्यो 2016मा यही कम्पनी कतिमा बिक्री भएको थियो? तपाईँहरू अमेरिकामा हुनुहुन्छ, अमेरिकन साथीहरूलाई, हाम्रो नेपाली दाजुभाइहरूलाई के भन्न चाहन्छु भने 1 अरब 36 करोड डलरमा बिक्री भएको, 80% बिक्री भएको 2016मा। अब त्यो दुई हजार अहिले आएर बेच्दाखेरि कतिमा बेचेको छ? 50 मिलियन डलर जस्तो। त्यो देखाउनुको लागि, छलको लागि क्यापिटल गेन ट्याक्स पनि तिर्नु पर्दैन। दोस्रो कुरा, क्यापिटल गेन ट्याक्स तिर्दाखेरि केमा तिर्नुपर्ने थियो? डलरमा तिर्नुपर्ने थियो। केमा तिर्यो? नेपाली। र एक्जियाटाले तिर्नुपर्ने थियो, कसबाट तिराइदियो? एनसेलबाट तिराइदियो। एनसेलबाट तिराएको मात्र होइन, उसले के गर्यो, आफ्नो पैसा नतिरिकन तिनवटा नेपालको विभिन्न bank, Nepal investment bank, Nepal यानि आइएमई ब्याङ्क र स्ट्यान्डर्ड चार्टर ब्याङ्कबाट 43 अर्ब ऋण लिएर तिरेको। माने त्यो नेपाली पैसा जुन डिपोजिट छ, ब्याङ्कको त आफ्नो पैसा होइन, त्यो त नेपाली जनताको डिपोजिटको पैसा हो। त्यो लिएर कि ताकि तिर्नु पर्यो भने नेपाली। र यसको दुईटा मार पर्छ नेपाल सरकार नेपाली जनतालाई कि लोन देखाएपछि लोनको इन्स्टलमेन्टमा ट्याक्स तिर्नु पर्दैन, आफ्नो मुनाफाबाट इन्स्टलमेन्ट तिरेको देखाउँछ र त्यसमा पनि ट्याक्स तिर्नु पर्दैन, त्यो ट्याक्स छली भयो। अर्को कुरा, डलरमा तिरेको भए के हुन्थ्यो? त्यो बेला 2016मा डलरको रेट 105 थियो, 2016को डलरको रेट नेपाली तिर्यो। अहिले यदि डलर तिरेको भए 133 रुपियाँ नेपाली छ पर डलर। पर डलरको एक्सचेन्ज रेट कति छ? 133 नेपाली छ। त्यस कारणले एउटा त्यो। अर्को कुरा, सेक्सन 57 भन्छ स्वामित्व कर। स्वामित्व कर पनि अहिलेसम्म तिर्या छैन त्यो हाम्रो एक्जियाटाले जब टेलिया सोनेराबाट स्वामित्व हस्तान्तरण भयो त्यसलाई स्वामित्व कर तिर्नुपर्छ, त्यो पनि तिर्या छैन। त्यो अहिले पनि कोर्टमा मुद्दा छ, सर्वोच्च अदालतमा, सेक्सन 57 भन्छ, सेक्सन 57 को तहत। त्यस कारणले एनसेलमा भएको के हो भने पहिला यसमा ट्राई भएको थियो कि यसको जुन 2053को दफा 33 मैले भने नि, त्यो जुन प्रावधान छ कि 25 वर्षमा नेपाल सरकारको हुनेछ सम्पूर्ण सम्पत्ति टेलिकमको, त्यो दफा नै हटाएर शेरबहादुरजी प्रधानमन्त्री भएको बेलामा, यो चुनावभन्दा पहिला, यो 79को चुनाव हुनुभन्दा पहिला ज्ञानेन्द्र कार्की सञ्चार मन्त्री हुन्थ्यो, उहाँले त्यो दफा हटाएर नै ऐन ड्राफ्ट गर्न लगाउनु भयो शेरबहादुरजीको प्रभावमा। तर चुनाव भएको कारणले जनतामा धेरै आक्रोश हुन्छ अथवा हल्ला हुन्छ, त्यो ऐन ड्राफ्ट भएर पनि सञ्चार मन्त्रालयमा बस्यो तर संसदमा दर्ता भएन, संसद सचिवालयमा दर्ता भएन, संसदमा टेबल पनि भएन, आँटे गर्न सकिएन, किन एकदम हल्ला हुन्छ। त्यसपछि नयाँ सरकार फेरि उहाँहरूको अहिले कोलिसन बनिसकेपछि रेखा शर्मा सञ्चार मन्त्री हुँदाखेरि उहाँले के गर्नुभयो, फेरि बढाउन खोज्नु, तर रेखा शर्माले आँट गरेन। त्यो ड्राफ्ट पनि मैले लिएर राखेको छु, त्यो दफा नै हटाइदिनु जुन नेपाल सरकारलाई हस्तान्तरण गर्नु छ। तर त्यो संसदको जुन कम्पोजिसन छ, एमाले र माओवादी काङ्ग्रेसको संसदमा कुरा नमिलेको कारणले
दाइको फोन आएर अलि अप्ठ्यारो छ जस्तो छ। अब दाइलाबाट छुट्टै फोन राख्नु भन्नु पर्यो जसमा सिम नहोस्। साथीहरू, हामी माननीय अमरेश कुमार सिंहसँग प्रत्यक्ष कुराकानी गर्दैछौँ।
अब माननीय सांसद हुनुहुन्छ, सरलाई क्षेत्र नम्बर 4 दाइ, हजुरको त्यो फोन आएर अब दाइले अब छुट्टै एउटा फोन राख्नु पर्यो, हामी सञ्चारकर्मीसँग कुरा गर्नु।
हजुर हो, ठिक छ। होइन, अर्कोचोटि अब त्यस्तै गर्छु, बिना सिमको सिर्फ त्यो राख्छु। अब के हुन्छ भने फोन आइदिन्छ होला कि मैले यसलाई त्यहाँ फोन आइदिएको छ।
हजुर दाइ, कन्टिन्यू गर्नु दाइ। दाइ, एनसेलको अहिले हजुरले एनसेलको यति धेरै फेरिस्त भनिरहँदाखेरि सञ्चार माध्यमबाट पनि हामी सुन्छौँ दाइ होइन, यसमा चाहिँ अब अझ खुलासा गर्नुपर्ने कुरा चाहिँ के रह्यो भने यसको राजनीतिक भागभन्डा चाहिँ के के छ, को को छन् यसमा लिप्त?
हजुर,
यत्रो ठुलो प्रकरण छ यो, अवश्य पनि यो राजनीतिक के दाउपेच बिना यो सम्भव छैन होइन, यसको त हजुर।
एउटा कुरा के भने प्रत्यक्ष संलग्नता देउवा परिवार र दाहाल परिवारको छ। तपाईँलाई एकदम अप्रत्यक्ष त धेरै राजनीतिक दलको नेताहरूको छ। अब अप्रत्यक्षलाई त तपाईँले घसिट्न मिल्दैन, किनकि उसँग अप्रत्यक्षको प्रमाण हुँदैन नि। तर दुईटाको म ट्र्याकिङ गर्छु, म तपाईँलाई डेट भन्छु। यो पहिला डिल गर्न शेरबहादुर देउवाजीको छोरा जयवीर देउवा 21 मई 2022 को सिङ्गापुर गएको थियो, 2022 को। म त्यो बेलादेखि ट्र्याकिङ गरिरहेको छु। अहिले पनि यो डिल हुनुभन्दा पहिला त्यही 17 नोभेम्बर 2023 को SQ439 को फ्लाइटबाट सिङ्गापुर गएको थियो डिल गर्न जयवीर देउवा। इभन गङ्गा दाहाल जुन चाइनाबाट फर्केको भोलिपल्ट यहाँबाट डाइरेक्ट सिङ्गापुर जाँदाखेरि हल्ला हुन्छ, पहिला यहाँबाट दिल्ली गयो, दिल्लीबाट सिङ्गापुर गयो, सबै ट्र्याकिङ भइरहेछ। तपाईँलाई बताउँछु। त्यति होइन, तपाईँले पुरुषोत्तम खनाल दूरसञ्चार प्राधिकरणको अनि चेयरम्यान छ, अनि उसलाई बोलाएर धम्काएर भन्ने कि तपाईँ यो टावर प्ला दिदिउँ अनि एउटा प्राइभेट कम्पनीलाई भने महत्त्व थरको व्यापारीलाई दिदिउँ कि, तर उसले भन्यो कि यो नियमले दिन मिल्दैन, म त सक्दैन, किनकि मेरो अब 10 महिना मात्र जागिर बाँकी छ, 10 महिनाको अवधिमा म कुनै गलत काम गर्दैन भनेपछि यो तेस्रो मोड अफ अपरेन्डी, एउटा मोड्स अफ अपरेन्डी के थियो कि ऐनमा संशोधन गरिदिने कि जुन 25 वर्ष दिने प्रावधान जो अहिले हाइड्रो पावरमा पनि गर्न खोज्दैछन्। हाइड्रो पावरमा 30 र 35 छ, रिजर्भरको लागि 35 छ, जेनरल रन अफ the रिभरको लागि 30 छ। त्यो जुन त्यसपछि बुट सिस्टम यसलाई भन्छ, बिल्ड अपरेट एन्ड ट्रान्सफर। त्यस्तै टेलिकममा पनि त्यो भन्छ। यो किन विदेशी कम्पनीको लागि यस्तो क्लज राखिन्छ भने उसले तपाईँहरू जस्तो विदेशमा बस्ने साथीहरूमा चाहे रेमिटान्स जुन पठाउँछ त्यो डलर उसले डिभिडेन्डको रूपमा लग्छ, किन एनसेलको चार्ज गर्दाखेरि त हामी नेपाली त्यसलाई नेपालीमा दिन्छौँ, तर ऊ विदेशी कम्पनी भएको कारणले त्यो पैसा राष्ट्र ब्याङ्कको ढुकढुकीबाट केमा लग्छ? नेपालीमा त लग्दैन, डलरमा लग्छ। त डलर पनि सक्छ। दोस्रो कुरा नेपाली कम्पनी भएको भए त त्यसको जुन हरेक साल प्रोफिट हुन्थ्यो, डिभिडेन्ट हुन्थ्यो, त्यो नेपालको जिडिपीमा एड हुन्थ्यो, जिडिपीको साइज बढ्थ्यो, नेपालमा इन्भेस्टमेन्ट हुन्थ्यो, त्यसले रेभेन्यू जेनेरेट गर्थ्यो, रोजगारी बढ्थ्यो। तर विदेशी कम्पनीले त के हुन्छ भने मात्र क्यापिटल, रनिङ क्यापिटल राख्छ, डिभिडेन्ट त सबै बाहिर लाग्छ, प्रोफिट त सबै बाहिर लाग्छ, त्यो पनि डलरको रूपमा लाग्छ। त्यस कारणले त्यो क्लज राखिएको हो त्यो ऐन बनाउँदाखेरि कि 25 वर्षमा लगानी पनि उठ्छ, प्रोफिट पनि हुन्छ, त्यसपछि कम्पनी नेपाल सरकारको हुन्छ, त्यो प्रावधान छ। त्यो खालि दूरसञ्चारमा टेलिकममा होइन, हाइड्रो पावरमा त्यही छ। हाइड्रो पावरमा मैले भने 30 र 35 वर्षको प्रावधान छ, त्यसलाई पनि हटाएर अहिले पैसाको चलखेल गरेर यही प्रचण्ड सरकार 50 वर्ष गर्न खोज्दैछ। तपाईँलाई बताउँछु, तपाईँहरूको एनआरएन मूलको अस्ति जीवा लामथाङ भेट हुँदाखेरि उहाँहरूको एउटा ग्रुपको सानीमा हाइड्रो पावर छ, त्यही प्रचण्डको पार्टीको पम्फा देवी मन्त्री जसोत मन्त्री हुँदाखेरि 3 लाख रुपियाँ पर मेगावाट पिपिएको लागि पैसा माग गरिरहेको थियो। तर राजेन्द्र लिङ्गदेन आएपछि सित्तैमा गरिदियो, चुनाव भयो, उनीहरूले गर्न पाएन। अहिले सित्तैमा राजेन्द्र लिङ्गदेन 1-1.5 महिना 2 महिना मन्त्री थियो नि, जसोत मन्त्री, त्यसमा गरिदियो। त यहाँ चाहिँ के भने मैले तपाईँले यो कज मात्र भन्न खोजेको, यो रेटोरिक होइन। यसको इफेक्ट्स के के हो? यहाँको शिक्षा समाप्त भयो, यहाँको स्वास्थ्य समाप्त भयो, यो देशको क्रेडिबिलिटी समाप्त भयो, अनि यो देशको आम जनताको विश्वास उठिरहेको छ देशबाट कि यो देशमा पढ्न पनि पाउँदैन, क्वालिटी एजुकेसन पाउँदैन, जागिर पनि पाउँदैन, यो देशमा राम्रोसित बस्न पनि पाउँदैन। त्यस कारणले यो देशबाट मान्छे पलायन गर्न थाल्यो। अनि युवाहरू पलायन गर्यो रोजगारीको नाउँमा, विद्यार्थीहरू पलायन गर्यो पढाइको नाउँमा, इभन अनि हाइली एजुकेटेड मान्छे पलायन गर्यो अनि त्यो राम्रो यहाँ अनि सुविधा नपाएर, राम्रो त्यो अनुसारको स्यालेरी नपाएर हो। र सीमित बिचौलिया, सीमित कर्मचारी र सीमित नेता मिलेर देश लुट्न लाग्यो। त्यसको साह्रै बहुआयामिक मल्टिडाइमेन्सनल यसको प्रभाव पर्यो। यो प्रभावलाई तपाईँले के देख्नुहुन्छ भने यसको सिधा प्रभाव शिक्षा पर्यो। जुनसुकै देशलाई समाप्त पार्नु छ भने त्यो देशको शिक्षा समाप्त गरिदिनुहोस्।
र यसले अर्को प्रभाव के पार्यो भने यसको पासपोर्ट हरेक साल कमजोर हुँदै गइरहेछ। एसियाकै सबभन्दा गरिब मुलुकमा यसलाई दर्ज गरियो। विदेशी प्रभाव पहिलाभन्दा एकदम बढेको बढेछ। यो सबै यसको प्रभाव हो। माने यहाँको कृषि उत्पादन घट्यो, कृषिमा समयमा मल पाउँदैन, बिउ पाउँदैन, यदि उत्पादन भए पनि बजार पाउँदैन, त्यहाँ पनि बिचौलिया लागेको हुन्छ। किसानले पाउने 20 रुपियाँ तरकारीको बाहिर मार्केटमा 100 रुपियाँ किन्नुपर्ने, उसले पाउने 15 रुपियाँ तर बाहिर 80 रुपियाँमा किन्नुपर्ने। अनि यस्तो बिचमा हरेक क्षेत्रमा बिचौलिया र माफियाहरूको बिबुगी हो। र नेताहरू पनि के गर्यो, यो भ्रष्टाचारको पैसा नेपालमा लेनदेन नगरेर सिङ्गापुरमा, दुबईमा, ब्याङ्ककमा, कम्बोडियामा यस्ता ठाउँमा पैसा मलाई डेलिभरी चाहियो। त्यसले के भयो, नेपालबाट क्यापिटल फ्लाइट भयो। नेपालको 100 जनाभन्दा बढी व्यापारी जसले दुबईमा इन्भेस्टमेन्ट गरेको छ तिनीहरूसँग गोल्डन भिसा छ। गोल्डन भिसा भनेको के हो भने $25,000 भन्दा बढीको इन्भेस्टमेन्ट यदि दुबईमा छ भने त्यसले 10 वर्षको गोल्डन भिसा पाउँछ, मल्टिपल एन्ट्री। तपाईँहरू एनआरएन साथीहरूले बुझ्न पुरा सबभन्दा महत्त्वपूर्ण कुरा त्यो हो। त्यस कारण मैले के भन्न खोजेको भने नेपालबाट क्यापिटल पनि फ्लाइट हुने, युवाहरू पनि पलायन हुने, श्रमिकहरू पनि पलायन हुने, मात्र केही बिचौलिया र केही करप्ट नेताहरू देश चलाइराख्ने, देशलाई खोक्लो बनाइराख्ने, यसको लागि मैले स्ट्यान्ड गर्न खोजिरहेको छु कि होइन, यो अति भयो कि हामीले यसलाई बोल्नुपर्छ, यो कुरा रोक्नुपर्छ। किनकि यसको अर्को प्रभाव के भयो भने सरकार एकदम कमजोर देखिने, सबै ठाउँमा भने अदालत पनि भागबन्डामा, युनिभर्सिटी पनि भागबन्डामा, त्यस कारण अदालतमा न्याय पाइँदैन, दलमा आबद्ध छ भने न्याय पाइन्छ, उसलाई जे गर्न पनि छुट छ, तर यदि दलमा छैन, आबद्ध छैन भने, पहुँच छैन भने त्यसले न्याय पाउँदैन। न्याय नपाउने उता अनि युनिभर्सिटीमा भिसी, रेक्टर र स्टार सबै भागबन्डामा हुने, त्यहाँ पनि पढाइ नहुने, यो जुन प्रवृत्ति बढ्दै गयो चारैतिर यसको प्रभाव देख्न थाल्यो। र करप्सनको एउटा चाइनिज सिद्धान्त पनि के छ, प्रोभर्ब छ कि भर्याङ, जसलाई ल्याडर भन्छ अङ्ग्रेजीमा, भर्याङ र करप्सन टपबाट बटमतिर सफा हुन्छ, माथिबाट सफा हुन्छ, तलबाट सफा गर्यो भने फोहोर हुँदै जान्छ। माथिबाट सफा गर्नुहुन्छ, तलबाट सफा गर्ने होइन। त्यस कारणले करप्सन जहिले पनि माथि लेभलमा, देशको प्रमुख कार्यकारी या उसको सचिवालयले भ्रष्टाचार गर्यो भने त्यो देशमा भ्रष्टाचारको एकदम बिगबिगी हुन्छ, जो नेपालमा भइरहेछ। किनकि हाम्रो ठम्याइ के छ भने बुझेर एकदम त्यसको प्रमाणिकताको साथ भन्दैछु कि हाम्रो देशको भ्रष्टाचारको मूल जरो नै देशको कार्यकारीको सचिवालय हो, प्रधानमन्त्रीको कार्यालयको सचिवालय हो। तपाईँले एउटा कुरा बताउनुहोस् कि प्रधानमन्त्रीको स्वकीय सचिव सचिव लेभलको तलब पाउँछ, सचिव लेभलको लागि बिएमए पास हुनु परेको परेन कि 8 क्लास पासलाई पनि सचिव लेभलको तलब दिन मिल्ने, आफ्नो छोरी भएको कारणले, आफ्नो भतिजा भएको कारणले? तपाईँले देख्नुभयो होला, आफ्नो आफन्त बाहेक अरूलाई पिए राख्दैन, यसले त देश चल्दैन। के त्यहाँ जो बाइडेनको पिए त्यसको आफन्त हो? तपाईँ अमेरिकामा बसिराख्नु भएको छ। या ऋषि सुनकको ब्रिटिस प्रधानमन्त्री चाहिँ उसको पिए के आफन्त हो, उसको श्रीमती हो या? त्यस कारणले यो जुन अथोरिटी विदाउट एकाउन्टेबिलिटी यसलाई भन्छ। यहाँ के भयो, परिवारतन्त्र हाबी भयो। यहाँ राजनीतिको सबभन्दा विकृत रूप तिनवटा रूप तपाईँलाई बताउँछु। राजनीतिको व्यापारीकरण भएछ।
फेरि फोन आयो। साथीहरू, हामी सर्लाही क्षेत्र नम्बर 4 का स्वतन्त्र निर्वाचित सांसद डाक्टर अमरेश कुमार सिंहसँग राजनीतिका विभिन्न एङ्गलबाट चर्चा गर्दैछौँ। दाई फेरि आउनुभयो?
आए।
लस।
मैले के भने कि यो विकृत राजनीति, जबसम्म राजनीति सफा हुँदैन तबसम्म देशमा सुशासन लागू गर्न सक्दैन। जबसम्म सुशासन हुँदैन तबसम्म नेपालीहरूको पासपोर्ट हरेक साल कमजोर हुँदै जान्छ। कमजोर हुँदै गएपछि हरेक देशले नेपालीलाई शङ्काको दृष्टिले हेर्छ, यो देशमा आउँछ लुकेर बस्ला। यो जुन सबैको कारक तत्त्व भनेको अनि राजनीतिक लेभलको भ्रष्टाचार हो। राजनीतिक भ्रष्टाचारको कारण यहाँको कर्मचारी तन्त्र कम्प्लिट डिफङ्क्ट छ।
आफ्नै आसेपासेबाट सरकार चलाउन खोज्ने, आफ्नो झोलेबाट, आफ्नो दलको झोलेबाट सरकार चलाउन खोज्ने, दलको भागभण्डामा न्यायाधीश सर्वोच्च अदालतको नियुक्ति हुने, उच्च अदालतको न्यायाधीश नियुक्ति हुने, योभन्दा दुर्भाग्यको कुरा के हो? दलको भागभण्डामा युनिभर्सिटी, तपाईँलाई बताउँछु के त्यहाँ हार्वर्ड छ, हार्वर्ड छ, एमआइटी छ, क्यालिफोर्निया युनिभर्सिटी छ, के यिनीहरूमा या कोलम्बिया युनिभर्सिटीमा के त्यहाँ राष्ट्रपति दलको भागभण्डाले त्यहाँ भिसी नियुक्ति हुन्छ या डाइरेक्टर नियुक्ति हुन्छ? हुँदैन नि। तर यहाँ के भने मेरिटले ठाउँ नपाउने, मेरिटोक्रेसीलाई साइडलाइन गर्ने र आफ्नो अनि दलीय भागभण्डाको आधारमा राजदूत नियुक्ति गर्ने, दलीय भागभण्डाको आधारमा हस्पिटलको डाइरेक्टर नियुक्ति गर्ने। त्यस कारणले कुनै पनि कम्पिटेन्ट मान्छे नेपालमा शिर ठाडो गरेर मजाले बस्ने वातावरण
अब नेताजीहरूसँग कुरा गर्दा एउटा छुट्टै सिम भएको फोन चाहिँ राख्नु पर्यो भनेर अनुरोध गर्नुपर्ने भयो पहिलादेखि नै। र साथीहरू, हामी यही बेलामा एउटा के सूचना, एउटा डिस्क्लेमर जारी गर्न चाहन्छौँ हाम्रो संरक्षक आदरणीय धरहरा पोखरेलको तर्फबाट। हामी यहाँ कोही पनि नेतालाई रोस्टिङ गर्न, उहाँको चाहिँ इन्टरोगेसन गर्न हामी कोही नेतालाई बोलाउँदैनौँ।
होइन, शैलेन्द्र दाजु, हाम्रो माननीयज्यूलाई त्यो फ्लाइट मोडमा राख्नु भन्नु त फोन, अनि फोन आउँदैन।
हामी नेताका कुरा सुन्न बोलाउँछौँ। उहाँ हुनुहुन्छ दाजु। दाजु अनि फेरि फ्लाइट मोडमा गरेर फोनै बन्द हुँदैन
हुँदैन, वाइफाईबाट चल्छ।
दाजु?
होइन, फ्लाइट मोडमै छ, तर के भने त्यसमा वाट्सएपमा मान्छे फोन गर्न थाल्छ नि, के हुन्छ भने फ्लाइट मोडमै राखेको छु।
हजुर,
अब वाट्सएप र सिग्नलमा फोन गरेपछि मैले के गर्ने तपाईँले मलाई बताउनु।
त्यही त दाइ, अब हजुरको छुट हजुर
दोस्रो कुरा, अनि दोस्रो कुरा तपाईँलाई शैलेन्द्रजीले म के अर्को आग्रह गर्न चाहन्छु, सबै लिसनर साथीलाई रिक्वेस्ट पनि गर्न चाहन्छु, नेपालको वाइफाईको क्वालिटी अमेरिकाको क्वालिटी जस्तै छैन। वाइफाई नै तलमाथि भइरहेको हुन्छ। तपाईँलाई प्रश्न अर्को बताइदिन्छु, फोनमा समस्या छैन, फोन त हाम्रो राम्रै छ, तर के भने दुईटा यसको प्रब्लम देखिरहेको छु। एउटा वाइफाई अप्स एन्ड डाउन भइरहेछ, त्यस कारणले पनि काटिन्छ। वाइफाईसँग कनेक्टेड हो, फ्लाइट मोडमै राखिसकेको छु, तर कहिलेकाहीँ वाट्सएपमा पनि मान्छे फोन गर्छ। मान्छे के हुन्छ, अहिले त संसारभरि नियम छ, मोबाइल अफ देखेपछि तुरन्त वाट्सएपमा भन्छ कि कहीँ बाहिर भए पनि वाट्सएप चलिहाल्छ, त्यसले पनि डिस्टर्ब भइरहेछ दुईटा कारणले।
हो दाइ,
एउटा वाइफाईको पुवर क्वालिटी, वाइफाईको क्वालिटी एकदम पुवर छ नेपालमा। नम्बर 2, तपाईँलाई वाट्सएपमा फोन आएर त्यति, त्यसको लागि सरी।
हुन्छ दाइ, केही छैन। हामी यो समस्यासँग त विभिन्न समस्या चुनौतीसँग त माननीय अमरेश सिंह चाहिँ जुझ्दै आइरहनु भएको छ। र दाइ, यो हामी बिचमा यहाँ के भन्दै थियौँ भने हाम्रो चाहिँ पोलिसी भनेको हामी यहाँहरू जस्तो नेताहरूलाई बोलाएर हामी यहाँ रोस्टिङ गर्ने, बयान लिने, हामी कुनै बयान लिने संस्था होइन। तपाईँको भिजन बुझ्न नै हामी यहाँ बोलाउँछौँ। हामी चाहिँ एज अ सञ्चारकर्मीको हैसियतले जाने नजानेका प्रश्न सोध्ने हो र त्यो बाहेक चाहिँ नेतालाई हामीलाई मन परेका मान्छेलाई हामी बोलाउँछौँ र उहाँलाई हामी रोस्ट गरेर चाहिँ सामाजिक सञ्जालको मार्फतबाट हामी चाहिँ जराउ खेल्ने काम चाहिँ गर्दैनौँ।
हजुर
त्यो चाहिँ हाम्रो डिस्क्लेमर हो। हामी त्यो सबैको चाहिँ हामी सम्मान गर्छौँ।
हजुर
दाइ, अहिले भर्खरै प्रधानमन्त्रीका प्रमुख सल्लाहकार हरिबल गजुरेलले पनि राजीनामा गरे। अनि त्यहाँ अब पत्र पत्रिकामा पनि हामीले पढेको देख्यौँ चाहिँ गङ्गा राज छ त्यहाँ भनेर। ठ्याक्कै माननीय अमरेश सिंहले अध्ययन गर्दाखेरि प्रधानमन्त्रीको सचिवालयको त अहिले कुरा हजुरले कोट्याउनु भयो, त्यो प्रधानमन्त्रीको जुन अहिले बालुवाटारको निवास छ, ठ्याक्क त्यहाँको गतिविधि चाहिँ माननीय अमरेश सिंहको आँखाले हेर्दा कस्तो देखिन्छ?
हजुर। एउटा कुरा के भने त्यहाँ बिचौलियाको बिगबिगी देखिन्छ, माफियाहरूको बिगबिगी देखिन्छ र हरेक निर्णयमा अनि उहाँको स्वकीय सचिव भनेको उहाँको छोरीको छाया देखिन्छ हरेक निर्णयमा। बिना उहाँको छोरीको इन्भल्भमेन्टको कुनै निर्णय हुँदैन। प्रधानमन्त्रीलाई भेट्न पनि गाह्रो हुन्छ। त्यहाँ कुनै पनि पिएस सल्लाहकारको कुनै भ्यालु छैन, सबैलाई मान्छे गन्दै। अनि जसले उहाँको छोरीलाई उहाँको स्वकीय सचिव, जो छोरीलाई स्वकीय सचिव गङ्गा दाहाललाई बनाउनु रहेछ, उसलाई खुसी पार्न सक्यो भने त्यो प्रधानमन्त्रीसँग एक्सेस पाउँछ या प्रधानमन्त्रीलाई इन्फ्लुएन्स गर्न पाउँछ, न त पाउँदैन। मैले त आफ्नै आँखाले देखेको मन्त्रीहरू हाम्रै उप प्रधानमन्त्री रक्षा मन्त्री हुनुहुन्छ पूर्ण खड्का या परराष्ट्र मन्त्री एनपी साउद, मेरै आँखाका अगाडि बहिनी नमस्कार, उमेरमा छोरी बराबर हुन्छ, तर नमस्कार गरेर मात्र प्रधानमन्त्रीसँग एक्सेस पाउँछ। मन्त्रीहरूको त्यही हाल छ, हरेक मन्त्रीहरूको मिटिङमा बसिदिन्छ, हरेक अनि सचिव डिजीहरूको निर्देशनहरूमा बसिदिन्छ र प्रधानमन्त्रीभन्दा बढी ऊ इन्टरफेयर गर्न खोज्छन्। र त्यस कारणले यसको मूल कारक तत्त्व पनि के हो भने प्रधानमन्त्रीको तर्फबाट विदेशीहरूको पनि किनपिन उही नै हुन्। हालाकि पढेको 10 क्लास पनि पास छैन, 5-6 क्लास मात्र पढेको छ। तर के हो भने कम पढेलेको मान्छेको के हुन्छ भने म यो देश र जनतालाई कति हार्म गरिरहेको छु अनि त्यो उसलाई थाहा भइरहेको छैन। उसलाई के लागिरहेछ कि म जे पनि गर्न सक्छु, प्रधानमन्त्री मेरो चङ्गुलमा छ, म त अमेरिकन राष्ट्रपतिलाई भेटेँ, म चाइनिज राष्ट्रपतिलाई भेटेँ, म इन्डियन प्रधानमन्त्रीलाई भेटेँ, म हरेक प्रधानमन्त्री मन्त्रीको मिटिङमा बस्छु। यसलाई भन्छ अथोरिटी विदाउट एकाउन्टेबिलिटी भन्छ। त्यस कारणले यो जुन अनि यस्तो अवस्थामा मैले तपाईँलाई के आग्रह गर्न खोजेँ भने कि त्यहाँ आगो नबलिकन धुवाँ निस्किँदैन। आखिर त्यही छोरीसँग पीडित भएर, स्वकीय सचिवसँग पीडित भएर उहाँको सल्लाहकार हरिबोल गजुरेल छोड्नु पर्यो, त्यो यथार्थ हो। तर उहाँ म जति भोकल किन बन्नु, हालाकि इसारा इसारामा दबी जुबान उहाँ बोल्नु भएको छ, म जति भोकल किनकि उहाँ त्यही पार्टीमा बस्नु छ, त्यही पार्टीमा को अध्यक्ष पनि हो प्रधानमन्त्रीजी। त्यस कारणले अध्यक्ष प्रधानमन्त्री भएको कारणले उहाँले अलिअलि सिम्टोमेटिक ढङ्गले बोल्नुहुन्छ तर ओपेनली बोल्नुहुन्न। तर म त स्वतन्त्र हो र म त फेरि के भने तपाईँलाई म पहिला पनि भनेको थिएँ शैलेन्द्रजी कि म नेपालको माटो र नेपालको झन्डा लिएर कसम खाएको छु कि बाँकी जिन्दगीमा देश र जनताको समर्पित गर्छु। यो विभिन्न किसिमको विसङ्गति को विरुद्धमा विसङ्गति र यो जुन भ्रष्टाचार, कुशासन, यिनीहरू वैदेशिक हस्तक्षेप, यिनीहरूको विरुद्धमा बोल्छु पनि र नयाँ एउटा खाका क्रिएट गर्छु कि कृषिमा गर्दाखेरि कसरी उत्पादन बढ्ने, कृषिमा के पोलिसी लाउने, कसरी मल बिउ किसानलाई उपलब्ध गराउने, कसरी सब्सिडाइज गर्ने, कसरी तपाईँलाई बताउँछु कि दोस्रो कुरा तपाईँलाई अर्को के बताउँछु कि कसरी शिक्षा र स्वास्थ्यलाई गुणस्तरीय पनि बनाउने र सर्वसुलभ पनि बनाउने। जस्तै तपाईँले अमेरिकामा देख्नुहुन्छ 10 क्लासको शिक्षा त फ्री छ, 10 पछि नै महँगो छ, तर 10सम्म त फ्री छ नि। त कम्तीमा 10 क्लासको गुणस्तरीय शिक्षा, सिधै शिक्षाको नाममा सर्टिफिकेट बाँड्ने होइन, गुणस्तरीय शिक्षा भएको भए आज नेपाली दाजुभाइ दिदीबहिनीको त्यो स्थिति हुन्थेन। वैदेशिक हस्तक्षेप यति नभएको भए नेपाल यति गरिब हुन्थेन या नेपालमा यति इन्स्टेबिलिटी हुन्थेन र राम्रो नेता पाखा लाग्ने या मारिने र खराब नेता शासन गर्ने। के हुन्छ भने खराब नेतृत्वको शासनले देशले धेरै दुःख भोग्छ। यसको म धेरै गहिरो अध्ययन अनुसन्धान हेरिरहेको छु। म विश्व राजनीतिको एउटा विद्यार्थी पनि हो, अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी भएको नाताले मलाई नजिकबाट निहालिरहेको छु र विगत 15-20 वर्षदेखि नेपालको शासन सत्ताको पनि म गहिरो चासो र अनुभव गरेको अनुसन्धान गर्दैछु कि कहाँ कहाँ हाम्रो विकृति हो, कहाँ कहाँ हामी फेलियर भयौँ, के कारणले हामी नेपालीको अवस्था यो अवस्थामा पुग्यो, किन हामी दिनादिन गरिब भइरहेछौँ, किन हाम्रो दिनादिन अर्थतन्त्र कमजोर भइरहेछ, किन दिनादिन हाम्रो शिक्षाको, यो सबै यसको प्रभाव हो। कज जम्मा दुईटा हो, करप्ट लिडरसिप र फरेन इन्टरभेन्सन। तर यसको बहुआयामिक प्रभाव छ, मल्टिपल यसको प्रभाव छ समाजमा। त्यस कारण जस्तै म एउटा मेरी कन्स्टिट्युन्सीको बगलमा एउटा प्रदेश छ बिहार, त्यहाँ Bihar is known for cheap labour, अनि त्यहाँ सस्तो मजदुरको रूपमा बिहार चिनिन्छ इन्डियामा। तपाईँ गुजराती मजदुर भेट्न गाह्रो हुन्छ, पन्जाबी मजदुर भेट्न गाह्रो हुन्छ, तपाईँले तमिलनाडुको, कर्नाटकको, केरलाको मजदुर भेट्न गाह्रो हुन्छ। तर बिहारी मजदुर जहाँ पनि दुनियाँको कोनामा पाइन्छ, इन्डियामा पनि, बम्बईमा पनि पाउँछ, दिल्लीमा पनि पाउँछ, बेङ्गलोरमा पनि पाउँछ, चेन्नईमा पनि पाउँछ, कलकत्तामा पनि पाउँछ। त्यो गरिबीको कारण के हो भने अशिक्षा हो। त्यहाँ शिक्षा समाप्त गरिदियो बिहारमा। त्यस्तै नेपालको शिक्षा ध्वस्त गरिदिएको। त्यस कारण सबभन्दा पहिला मेरो आग्रह के छ भने एज ए शिक्षित सांसदको हिसाबले शिक्षालाई गुणस्तरीय बनाऊ, शिक्षा क्षेत्रलाई राजनीतिबाट टाढा राखौँ। त्यहाँ कुनै राजनीतिक सङ्घ सङ्गठन खोल्न पाइँदैन। त्यहाँ क्वालिटी शिक्षा हुनुपर्छ, जनताले सर्वसुलभ पाउनुपर्छ, जनताको छोराछोरी, र गुणस्तरीय पाउनुपर्छ। सर्वसुलभ मात्र होइन, गुणस्तरीय पाउनुपर्छ। मेरो बुझाइ छ कि कम्तीमा बुढानीलकण्ठ जस्तै स्कुल पहिलाको, अहिलेको बुढानीलकण्ठ त बिग्रिसकेको छ। 75 जिल्लामा, अहिले त 77 जिल्ला छ, एउटा एउटा स्कुल खोल्नुपर्छ आवासीय स्कुल सरकारले, जसमा फ्री कमिसनबाट एवं गरिबको छोराछोरी र रेजिडेन्सियल रूपमा पढ्न पाऊँ, ताकि नेपाली जनताहरूको शिक्षा क्वालिटीको हुन्। दोस्रो, किसानहरूले मल बिउ एकदम समयमा पाऊँ र त्यसको डाइरेक्ट बजारसँग पहुँच्नुपर्छ, उसको उत्पादनको बिचमा बिचौलिया नपसोस्।
चाहे सहकारीका नाममा हुन्, चाहे विभिन्न समितिको नाममा हुन्, त्यो नपसुन् कि ताकि किसानले उचित मूल्य प्राप्त गर्न सकोस्। त्यति होइन, स्वास्थ्यहरूमा के हुन्छ भने स्वास्थ्य महँगो हुनु हुँदैन। के हुन्छ, पब्लिक हेल्थ त सस्तो हुनुपर्छ नि कि ताकि हामी या इन्सुरेन्स पोलिसी हुनुपर्छ कि कुनै पनि व्यक्ति, कुनै पनि बुढापाकालाई, हाम्रो बुजुर्गहरूलाई भनौँ न ओल्ड एजमा आएपछि स्वास्थ्यमा कुनै समस्या हुँदाखेरि तुरन्त सर्वसुलभ उपचार होस्। त्योभन्दा पनि के भने डेमोक्रेसी एउटा ट्रान्सप्यारेन्ट व्यवस्था हो। आफ्नो आफन्तबाट, आफ्नो नातागोताबाट देश चलाउने होइन। कम्पिटेन्ट मान्छे, चाहे त्यो अमेरिकामा बस्ने हाम्रो नेपाली दाजुभाइ कम्पिटेन्ट होस् त्यसलाई बोलाएर होस्, चाहे युरोपमा बस्ने होस्, चाहे अस्ट्रेलियामा बस्ने होस् त्यसलाई बोलाएर होस् कि हेर्नुहोस् सरकार हामी बनाए, तपाईँ 5 जना कम्पिटेन्ट फलानु फलानु फिल्डको मान्छे हुन्छ, आउनुहोस्, नेपाल सरकारलाई सहयोग गर्नुहोस्, नेपाल सरकारको प्रधानमन्त्री कार्यालयमा काम गर्नुहोस्। यदि कुनै पनि नेपाली मानौँ न बर्कलेमा पढे होला, हार्वर्डमा पढे होला, एमआइटीमा पढे होला अथवा अक्सफोर्डमा पढे होला, तिनीहरू 5-10 जना आइदियो भने प्रधानमन्त्री कार्यालयमा यस्तो विकृति विसङ्गति हुँदैन। तर के हुन्छ, प्रधानमन्त्री बन्छ, हरेक प्रधानमन्त्री बनेको दिन 46 जना नियुक्ति गर्छ, 46देखि 72 जना नियुक्ति गर्छ। त्यो सबै उसको आसपास झोले हुन्छ, कोही पनि हार्डली ग्रेजुएसन पनि छ कि छैन त्यो खोज्नै गाह्रो हुन्छ। त्यसले के हुन्छ, प्रधानमन्त्री कमजोरलाई एकदम कार्यकारी नै कमजोर हुन्छ, उसलाई के मतलब गभर्नेन्स हुँदैन। दोस्रो कुरा, भागबन्डामा यो सर्वोच्चको न्यायाधीशहरू नियुक्ति हुनु हुँदैन। जो कम्पिटेन्ट छ, जसको इन्टिग्रिटी छ, जसले न्यायमा न्याय नबिकोस्, न्याय गरिबले न्याय पाओस्। किनकि गान्धीले पनि के भन्थ्यो, महात्मा गान्धीले, कि न्याय, शिक्षा र स्वास्थ्य जनताले मुफ्त पाउनुपर्छ। त्योभन्दा जुन छ अहिले जति संवैधानिक अङ्ग छ, रिटायर्ड कर्मचारीहरूको, रिटायर्ड ब्युरोक्राट्सको, पूर्व ब्युरोक्राट्सको क्लब बनिदिएछ। सबै रिटायर हुने, पदमा हुँदाखेरि नेताको चाकरी गर्ने, रिटायर भएपछि त्यसको भागभन्डामा अख्तियारमा जाने, निर्वाचन आयोगमा जाने अथवा लोकसभामा जाने या विभिन्न आयोगहरूमा, मानवाधिकार आयोगमा जाने, यो प्रवृत्तिलाई पनि समाप्त गर्नुपर्छ। किनकि कम्पिटेन्ट मान्छे कम्पिटेन्ट ड्यु प्लेसमा हुनुपर्छ, अनि इन्कम्पिटेन्टबाट शासन गरेर देश अगाडि उँभो लाग्दैन। यो मेरो बुझाइ हो। अरू तपाईँहरूले प्रश्न गर्दा हुन्छ।
अघि दाइले कुरा गर्दाखेरि वैदेशिक हस्तक्षेप भन्नुभयो होइन, यो उत्तरको, दक्षिणको र आकाशमाथिको अमेरिका, युरोपियन युनियनको कस्तो प्रकारको चलखेल देख्नुहुन्छ दाइ? कस्तो प्रकारको विदेशी हस्तक्षेपको तपाईँ अघि हामीसँग कुरा गर्दै हुनुहुन्थ्यो, कस्तो विदेशी हस्तक्षेप छ?
होइन, एउटा कुरा के भने यो चारैको छ, तपाईँले चार गनाउनु भयो, ठ्याक्कै यही चारको विदेशी हस्तक्षेप छ। तरिका फरक फरक छ, इन्ट्रेस्ट फरक फरक छ, त हस्तक्षेप इक्वली छ। अनि दक्षिणको के छ भने हस्तक्षेप कि ऊ नेपालमा भन्छ तिनवटा वर्ड, ठिक काम उसको उल्टो गर्छ, पिस, स्टेबिलिटी एन्ड डेभलपमेन्ट। ऊ नेपालमा कहिले पिस चाहँदैन, कहिले पोलिटिकल स्टेबिलिटी चाहँदैन, डेभलपमेन्ट त चाहँदै चाहँदैन। किन चाहँदैन भने तपाईँहरूले याद गर्नुहोला, पहिला जमिनदारी प्रथामा हामी गाउँमा पनि देखेका थियौँ बच्चामा हुर्किँदाखेरि कि जमिनदारले के चाहन्छ, गाउँभरको मान्छे गरिब भयो भने उसको आदि खेतीपाती पनि गरिदिने, धान रोप्ने पनि गरिदिने, गोरु पनि चराइदिने, भैँसी पनि चराइदिने, उसको श्रीमती आएर घरमा खाना पकाइदिने, झाडु पोछा लगाइदिने, गरिब भयो भने। त्यस्तै आजको यथार्थ के हो भने 6देखि 7 मिलियन भने 60देखि 70 लाख मान्छे नेपाली इन्डियामा छन्, हाउस होल्ड सर्भेन्ट या मेडको रूपमा, चाहे वाचम्यानको रूपमा, चाहे रेस्टुरेन्टमा वेटरको रूपमा या कुकको रूपमा, सेफको रूपमा काम गरिरहेछ। यदि नेपाल डेभलप भयो भने त जाँदैन नि, त्यही बगलमा भुटान हामीभन्दा सानो कन्ट्री छ, त्यो त जाँदैन, भुटानी त जाँदैन। भुटानी कहीँ देख्नु भएको छ कि लेबरको रूपमा काम गर्दै? त्यहाँ नेपाली त केदारनाथमा पनि भडिया बोक्नु पर्यो, डोको बोक्नु पर्यो, केदारनाथ बद्रीनाथमा नेपाली नै भेटिन्छ हाम्रै नेपालको। म त 4 वर्ष पहिला कोचिन जाँदाखेरि त्यहाँ पनि देखेँ, कोचिन केरलामा पर्छ, एकदम एक्सट्रिम साउथमा छ, कन्याकुमारी भन्दा अलि वरै छ। त्यहाँ जाँदाखेरि पनि नेपाली देखेँ, त्यहाँ रेस्टुरेन्टहरू।
त्यही हामी जे विषयमा चर्चा गर्दै थियौँ त्यही हो, सञ्चारलाई अवरोध भइरहेको छ। केही बेर वाइफाईको कारणले हुनसक्छ, आएको फोनको कारणले हुनसक्छ।
फोन आएछ भने वाइफाईको क्वालिटीको कारणले भइरहेछ।
ए हजुर हजुर दाइ, कन्टिन्यू गरौँ, केही छैन, नो प्रब्लम।
त्यस कारणले तपाईँलाई मैले के अनुरोध गरेँ भने कि यसको बहुआयामिक प्रभाव परिरहेछ।
म कुनै रेटोरिक भन्न खोजेको होइन भ्रष्टाचार भ्रष्टाचार, मलाई कुनै स्टन्ट पनि गर्नु छैन र अहिले कुनै चुनाव पनि छैन कि मलाई 10वटा सिट जित्नु छ। तर मैले चुनाव जिते स्वतन्त्र सांसद भएदेखि नै नोमिनेसन बेला भने कि म आफ्नो जिन्दगी देश र जनतालाई समर्पित गर्छु। पुरानो जनता अमरेश सिंह मर्यो किनकि यो देशको यस्तो विकृति विसङ्गति, म यो भन्दिनँ कि मैले देशलाई ठिक पार्छु, तर मैले देखेको कुरा आवाज उठाउँछु। एनसेलमा मसँग धेरै प्रमाण छ, साथीहरू पनि त्यसमा पनि कमेन्ट गर्छ कि अहिले किन सार्वजनिक गर्दैन। मैले के भनिरहेको छु कि त्यसलाई कुनै पनि संस्था, चाहे तिनवटा संस्था छ डेमोक्रेसीमा हुन्छ, लेजिस्लेचर मतलब संसद पार्लियामेन्ट, एक्जिक्युटिभ मतलब सरकार र जुडिसियरी भनेको सर्वोच्च अदालत या न्यायपालिका भनौँ। अनि त्यो यदि सरकारको संलग्नतामा नै भ्रष्टाचार भइरहेछ, सरकारले नै भ्रष्टाचारलाई अनि बढाइरहेछ, त चेक गर्ने कसले? संसदले हो या सर्वोच्च अदालतले हो? त सर्वोच्च अदालत संसद त अहिले चलिरहेको छैन, अहिले सेसन अब बन्द छ, अब अर्को सेसन कहिले सुरु हुन्छ ठेगानै छैन, सरकारलाई बोलाउँछ कि बोलाउँदैन, त्यो सेसन बोलाउने काम पनि सरकारको हुन्छ। त्यस कारणले मैले पार्लियामेन्टमा पनि म आफै रिट फाइल दर्ता गरेको छु र त्यसको डिफेन्ड पनि आफै गर्छु। के हुन्छ भने पेटिसनरले आफ्नो केसलाई आफै डिफेन्ड गर्न पाउँछ। नेपालको इतिहासमै, राजनीतिक इतिहासमा पनि, न्यायपालिकाको इतिहासमा पनि, अस्ति पनि मेरो कोर्टमा न्यायाधीशहरूसँग कुरा हुँदाखेरि कुरा भएको थियो कि पहिलोचोटि एउटा सिटिङ सांसद एउटा पब्लिक इन्ट्रेस्ट लिटिगेसन माने भनौँ न जनसरकारको विषयमा रिट पनि हालेको छ र लोगो फुकालेर आफै मुद्दाको डिफेन्ड गर्छ, सेल्फ डिफेन्डरमा आफै हो। त्यसपछि सहायक डिफेन्डर त्यहाँ अनि त्यो के भन्छ तिनीहरू हुन्, अनि वकिलहरू हुन्, एडभोकेटहरू हुन्। तर त्यहाँ जाँदाखेरि के भयो भने कि यो जुन परिस्थिति तपाईँलाई म के बताउन खोजिरहेको छु कि यो हुँदा हुँदा पनि एनसेलको तर्फबाट देशको जति वरिष्ठ अधिवक्ताहरू छन् एनसेलले उनीहरूलाई अनि परिचालन गरेको छ कि जस्तै पनि यो केस जित्नु दिनु हुँदैन। न्यायाधीशहरू एकदम डराएछ अनि किनकि यसमा अर्बौंको खेल छ र यसमा सबै ठुला नेताहरू संलग्न छन्। ठुला नेता संलग्नमा न्यायाधीशहरू त भागभण्डाबाट आएछ, कोही काङ्ग्रेसबाट आयो होला, कोही एमालेबाट आएछ, कोही माओवादीबाट आएछ, इन्डिपेन्डेन्टली त कोही आएकै छैन त्यहाँ। तिनीहरू पनि डराइरहेछ। खास गरी जो प्रधान न्यायाधीश चुन्ने लाइनमा छ त्यो मुद्दा देख्नै चाहँदैन, डराएर पालो आउँदा आउँदा पनि छोडिदिन्छ। अनि तपाईँलाई यस्तो परिस्थिति देखेपछि यसले अदालतलाई पनि, सर्वोच्च अदालतलाई एउटा जनप्रतिनिधिको हिसाबले नजिकबाट निहाल्ने मौका भयो, किन म पहिलोचोटि अदालत पसिरहेको छु यही केसको लागि। दोस्रो कुरा, अदालतलाई पनि म जनताको बिचमा उभ्याउन चाहिरहेको छु, तपाईँहरू जस्तो विद्वान वर्गको बिचमा उभ्याउन चाहिरहेको छु कि नेपालको अदालत स्वतन्त्र पनि छैन र जनतालाई न्याय दिने पनि र जनता र देशको हितमा पनि उभिन नसक्ने स्थितिमा पुगिसकेका छ। मैले यसको भने नि कि चारैतिर यसको प्रभाव छ। अहिलेको भ्रष्ट जुन भ्रष्टाचार जुन यति बिग्रिया छ, बिगबिगी छ, त्यसको चारैतिर प्रभाव छ। एकातिर प्रभाव भएको भए केही बिग्रिन्थेन, तर चारैतिर प्रभाव भएर नेपालै नरहने, नेपाली हामी नरहने त्यो स्थितिमा पुग्ने दिनु हुँदैन। यसमा सबैको सहयोग चाहिन्छ। यो मेरो सबै जो देशभित्र बस्ने नेपाली दाजुभाइ या देश बाहिर बस्ने नेपाली दाजुभाइ छ, मेरो अनुरोध छ। मेरो कुनै कतैप्रति कुनै बायसनेस छैन, किनकि आखिर देश रहे पो त नेपाल रहे पो हामी नेपाली हुन्छौँ नि। मेरै एकजना साथी जेएनयु पढ्दाखेरि, म पिएचडी गर्दाखेरि सिक्किमको थियो, ऊ भन्थ्यो, नेपाली बोल्थ्यो, नेपाली स्पिकिङ थियो, के भन्थ्यो, अमरेश तिमी हामीहरूसँग सबै थोक छ तर हाम्रो देश छैन। त हाम्रो देशको अवस्था त्यस्तो नहोस्, किनभने
अवश्य पनि दाइको यो उच्च भावना हो।
यो मेरो लागि
हजुर दाइ। अनि दाइ अहिले जुन आज दाइको तर्फबाट एउटा केही खुलासा पनि होस्, जसरी यहाँले सञ्चार माध्यमहरूमा प्रधानमन्त्री प्रचण्डको चाहिँ भोइस क्लिप्सहरू पनि बजाएको सुनियो, त्यस्तो अन्य कुनै पूर्ण त्यस्तो खुलासाहरू यो हाम्रो आज साझा चौतारीको प्लेटफर्मबाट कुनै त्यस्तो ब्रेक गर्न चाहनुहुन्छ?
होइन, मैले त्यो होइन, मैले त्यो ब्रेक तपाईँलाई दिन्छु, मलाई तपाईँको व्हाट्सएप नम्बर पनि छ। पहिला मैले अदालतमा जम्मा गर्छु। मैले हिजो पनि एउटा फेसबुक स्टेटस राखेको थिएँ, जो साथी मेरो फेसबुकमा जोडिया होला त्यो हेर्नुभयो होला कि प्रमाण छ, तर प्रमाण पहिला म संस्थागत गर्न चाहन्छु। मिडियामा त के भने मिडियाले धेरै किचकिच कि तपाईँसँग छँदैछ नि त, मैले अलिकति प्रचण्डको भोइस सुनाइदिएँ कि हेर्नुहोस् एउटा डिलको भोइस छ। अनि त्यस कारणले यो जुन अहिलेको परिस्थिति छ त्यो परिस्थितिलाई मैले तपाईँलाई भने नि कि यसलाई एक ठाउँमा चाहे संसद होस् चाहे सर्वोच्च अदालत, त्यहाँ मलाई त्यो प्रमाणहरू, प्रमाण छ, प्रमाण नभए त अहिलेसम्म मलाई जेलमा हालिसकेका हुन्थ्यो। किन मलाई थाहा छ कि सरकारको विरुद्धमा बोलिरहेछु, प्रधानमन्त्रीको विरुद्धमा बोलिरहेछु, न मेरो कुनै सङ्गठन छ, म त एउटा स्वतन्त्र सांसद छु नि, मेरो स्ट्रेन्थ भनेको त एकजनाको हो नि। तर माया गर्ने नेपालीहरू छन् त माया गर्ने नेपाली त मेरो लागि त सडकमा त आइदिँदैन नि। यहाँ समस्या त त्यो छ नि, भोलि मलाई तलमाथि जे गरे पनि, चाहे मेरो भौतिक अनि असुरक्षाको कुरा होस्, चाहे अनि उनीहरू सरकारले विभिन्न अनि प्लान गरेर कुनै चिजमा मुद्दामा फसाउने या सरकारसँग त विभिन्न उपाय हुन्छ नि, मेरी गाडीमा गाँजा राख्देला अथवा हतियारै राख्देला।
साथीहरू, हामी सर्लाही क्षेत्र नम्बर 4 का माननीय सांसद अमरेश कुमार सिंहसँग प्रत्यक्ष कुराकानी गर्दैछौँ। अहिले यो प्राविधिक समस्याको कारणले वाइफाई तलमाथि हुन्छ, केही क्षण धैर्य गर्नुहोला र तपाईँहरूको आफ्नो केही जिज्ञासा प्रश्न छ भने हाम्रो नियमित श्रोता हुनुहुन्छ भने माथि आएर सोध्न सक्नुहुन्छ, होइन भने हाम्रो कोष धरहराजी, बद्रीजी, मलाई कसैलाई पनि, रमेशजी कसैलाई पनि पठाउन सक्नुहुन्छ तपाईँहरूले।
हेलो
दाई, हजुर दाई, हजुर कन्टिन्यू गर्नु दाई।
हजुर हजुर
दाईले अहिले सुरक्षाको कुरा गर्नुभयो नि दाई, यो धेरै हामीले हजुर हजुर यो दाईको सुरक्षाको अवस्था चाहिँ कस्तो छ?
जस्तै तपाईँलाई बताउँछु, अस्ति मैले गएको दिन प्रधानमन्त्रीको स्वकीय सचिव गङ्गा दाहालको आदेशले मेरो सुरक्षा फिर्ता गरेको थियो। पछि गृहमन्त्रीले इन्टरभेन गरे कि होइन, यो त उहाँको एक्लै सुरक्षा दिएको होइन, 39 जना नेपालको नेताहरूलाई गृह मन्त्रालयको सुरक्षा समितिको निर्णयबाट अनि सुरक्षा पिएसओ दिएको छ। त्यसलाई अनि एकजनालाई मात्र हटाउनु मिल्दैन, हटायो भने त 39 जनाको हटाउनु पर्यो। त्यस कारणले यो जुन अब त्यस्तो अवस्थामा मैले के तपाईँहरूलाई आग्रह गर्न खोजेको र विभिन्न माओवादीको आइसिएलदेखि लिएर पूर्व लडाकुदेखिबाट विभिन्न तरिकाको थ्रेट आउँछ, फोन कलहरू आउँछ, तर म त्यसलाई वास्ता गर्दैन। अनि सार्वजनिक जीवनमा बसेपछि तपाईँले मान अपमानको लागि अगाडि बढ्नुपर्छ, रिस्क लिनैपर्छ। राजनीति भनेको रिस्क हो, राजनीति सधैँ अनि कम्फोर्टमा गर्ने होइन। म देश र जनताको लागि रिस्क लिन तयार छु, यो मेरो अठोट हो। मैले अनि गीताको हिसाबले पनि भनेको थिएँ, यो शरीर नश्वर हो, नश्वर शरीरको लागि म आफ्नो विचार मर्न दिन्न। मेरो विचार हो कि जुन अहिले एउटा विचार बनिएको छ कि यो देश किन ध्वस्त भयो, यो देशको स्थिति किन, अनि
एकछिन सम्पर्क विच्छेद भएको छ। दाई आउनुभयो फेरि, ल दाई सुरु गरौँ।
मैले के भने कि यो जुन
आफ्नो सुरक्षाको। हजुर।
यो सुरक्षा विभिन्न तरिकाले मलाई अनि थ्रेट गर्ने, अनि कहिले पिएसओ फिर्ता गरेर, त कहिले वाइसिएलबाट, त कहिले माओवादीको लडाकुबाट, कहिले बार्गेनिङ। एउटा अङ्ग्रेजीमा हामीले पढेका थियौँ फरेन पोलिसी, म फरेन पोलिसीको विद्यार्थी थिएँ, क्यारोटेनिस्टिक, एकातिर प्रधानमन्त्री आफ्नो वरिपरिको मान्छे या मेरो र उहाँको बिचको कमन फ्रेन्डहरूको बात होइन, एकचोटि कुराकानी गर्नु पर्यो, किन उहाँ बोल्नुपर्छ, त्यो पनि प्रस्ताव पठाउने। अर्कोतिर थ्रेट गर्ने कि तपाईँलाई मुद्दा लगाउँछु, जेलभित्र हाल्छु, सम्पत्ति शुद्धिकरण लगाउँछु, अथवा तपाईँको खुट्टा भाँच्छु, या तपाईँले उसको दीपशिखा र सुबोध श्रीपाली या पञ्चा सिंहहरूको फेसबुक स्टेटस देख्नुभयो होला कि नाङ्गोझार पार्छु एउटा जनप्रतिनिधिलाई। यो कस्ता उनीहरू गणतन्त्रको अभ्यास गर्न खोजिरहेको छ, त्यो तपाईँ आफै मूल्याङ्कन गर्ने कुरा हो, साथीहरूले मूल्याङ्कन गर्ने कुरा हो। म यसमा धेरै कुरा टिका टिप्पणी गर्दैन। तर म जतिसुकै असुरक्षित भएपछि मेरो एउटा अठोट कहाँ छ भने कि म आफ्नो विचार मर्न दिन्न, नश्वर शरीरको लागि आफ्नो सुरक्षाको कारणले म चुप लागेर यो सबै विकृति विसङ्गतिलाई अगाडि बढ्न दिन्न। मैले यसको बारेमा आवाज उठाएर रोक्ने प्रयास गर्छु। यसमा नेपाली जनता जो देशभित्र बसिराख्नु भएको छ, बाहिर बसिराख्नु भएको छ, उहाँको मलाई भावनात्मक सपोर्ट चाहिन्छ। म कुनै मैले एउटा सोसल मुभमेन्ट चाहन्छु कि समाजको हरेक वर्गको मान्छे भ्रष्टाचारको विरुद्धमा, गलत प्रवृत्तिको विरुद्धमा, गलत नेताको विरुद्धमा, यो बिचौलिया तन्त्रको विरुद्धमा या माफिया तन्त्रको विरुद्धमा त्यो हामी अगाडि बढ्नुपर्छ। यो मैले तपाईँहरूको मार्फत आग्रह गर्न चाहेँ। यो मेरो कुनै सिङ्गल एजेन्डा होइन, यो मेरो व्यक्तिगत एजेन्डा होइन, यसबाट मलाई कुनै राजनीतिक लाभ हानिको लागि म गरेको होइन। तर म एउटा बुझ्ने राजनीतिक कर्मी भएको कारणले, म एउटा पढे लेखेको विद्यावारिधि PhD गरेको राजनीतिक कर्मी भएको कारणले, एउटा एक्सपिरियन्स चौथो कार्यकाल छ मेरो, यो सबै बुझेको कारणले हाम्रो देश दिनको दिन गरिब हुँदै गइरहेछ, दिनादिन अनि कुशासनको मारमा परेको छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्टमा दिनादिन हरेक साल पछाडि पर्दै गइरहेछ, जनताले दुःख पाइरहेछ। कहीँ देश र जनताको विश्वास सरकार र देशमाथि उठिरहेछ आम जनताको कि यो देशमा केही गर्न सकिन्न, बरु बाहिर जाउँ, पढ्नको लागि पनि बाहिर जाउँ, रोजगारीको लागि पनि बाहिर जाउँ, व्यापारको लागि पनि बाहिर जाउँ। यसले के हुन्छ, देशको स्थिति एकदम 10 वर्षपछि भयावह हुन्छ। यसको 10 वर्षको पछिको परिणाम देखेर म झन् झस्किया छु, झन् मलाई त्यो चिन्ताले पिरोलिरहेको छ कि 10 वर्षपछि यो देशको के हुन्छ, बुढापाका र बच्चा बस्न बाहेक कोही रहँदैन, देशको स्थिति झन् महँगाई बढ्दै गइरहेछ, विदेशी हस्तक्षेप बढिरहेछ। त्यस कारणले यो चिन्ताले नै मैले यो कुरा उठाएको छु र यसलाई निरन्तरता म दिन्छु। परिणामको मलाई चिन्ता छैन, म रहे पनि नरहे पनि कम्तीमा नेपाल रहनुपर्छ, नेपाली रहनुपर्छ, मेरो त्यो हो। म एउटा अनि मधेसमा बोर्डरमा बस्ने मान्छे, म नेपालको शिर सगरमाथा जस्तै उँचो हेर्न चाहन्छु, नेपालीको शिर सगरमाथा जस्तै उँचो हेर्न चाहन्छु, चाहे जहाँको नेपाली होस्, चाहे जाजरकोटको होस्, चाहे हुम्लाको होस्, चाहे जुम्लाको होस्, चाहे सर्लाहीको होस्, चाहे धनुषाको होस्, अनि जुनसुकै भागको नेपाली, मेचीदेखि महाकाली फैलिएको नेपाली जो देशभित्र होस् चाहे देश बाहिर नेपाली साथीहरू बसिराख्नु भएको छ, उहाँहरूको शिर ठाडो होस्, त्यो मेरो आफ्नो इच्छा छ। त्यसको लागि मात्र म प्रयत्न गरिरहेको छु।
दाईको यो भावनाको हामी एकदम धेरै उच्च, त्यही भएर दाईलाई हामी यहाँ नियमित आफ्नो हाम्रो वक्ताको रूपमा निमन्त्रण गरिरहन्छौँ। जसरी मान्छेहरू परिवर्तन हुन्छन् होइन, रत्नाकर डाकु वाल्मीकि भए, विभिन्न प्रकारको मान्छेको विगत हुन्छ, त्यसलाई बिर्सेर नेपाली माटो नेपालको झन्डालाई सम्झेर जसरी गर्दै हुनुहुन्छ, हामी तपाईँलाई सलाम गर्न चाहन्छौँ।
हजुर,
दाई, अघि हामी एउटा चर्चा गर्दैथ्यौँ, दाईले महत्त्वपूर्ण कुरा हामीलाई भन्दै हुनुहुन्थ्यो, यो चारवटा छिमेकी उत्तर दक्षिणमा आकाशमाथिको अमेरिका र युरोपियन यिनीहरूको विदेशी चलखेल छ भन्नुभयो दाईले। यसलाई अलिकति सविस्तार भनिदिनु न दाई, के हो छ यिनीहरू?
त्यो अलिकति बताइदिन्छु। अनि दक्षिण छिमेकीको के छ भने नेपालमा पिस नहोस्, स्टेबिलिटी नहोस्, डेभलपमेन्ट नहोस्, ताकि नेपाली हाम्रो एउटा इन्डाइरेक्टली कामदारको रूपमा रहोस्, हाम्रो हाउस होल्डर सर्भेन्ट यिनीहरूको सप्लाईमा कमी नहोस्। दोस्रो, उनीहरूको आँखा पानीमा छ, नेपालको पानीमा छ। अमेरिकन राइटर हार्वर्डको एउटा प्रोफेसरले लेखेको छ कि 2001 कि 2 को किताब पब्लिस, म PhD गर्दाखेरि पढेको थिएँ, त्यसमा के लेखेको छ भने कि तत्काल दुनियाँमा लडाइँ इनर्जीको लागि भइरहेछ। इनर्जी चाहे पेट्रोलियमको फर्ममा होस्, चाहे नेचुरल ग्यासको फर्ममा होस्, चाहे युरेनियमको रूपमा होस्, चाहे लिथियमको रूपमा होस्, त्यसको लागि। तर आफ्टर 2050, अबको 27 वर्षपछि दुनियाँमा वार फर वाटर हुन्छ। इन्डियाको दक्षिण छिमेकीको आँखा हाम्रो पानीमा छ, चाहे महाकालीको पानी हो, चाहे कर्णालीका पानी हो, चाहे गण्डकका हो, चाहे कोशीका हुन्। नदी हामीसँग जम्मा चारवटा छ, बाँकी खोला हो। अनि महाकाली, कर्णाली, नारायणी र कोशी। नारायणीलाई गण्डक भन्छ, अनि कोशी महाकालीलाई शारदा भन्छ इन्डियामा, र कर्णालीलाई घाघरा भन्छ, कोशीलाई त कोशी नै भन्छ। त्यसको लागि तपाईँलाई देख्नुभयो होला कि जो खास गरी सुदूरपश्चिमका साथीहरू हुनुहुन्छ, त्यो महाकालीको पानी नेपालीले पाउँदैन, गण्डकको पानी नेपालले पाउँदैन, नहर बने पनि। यस्ता कुरा उनीहरूको छन्। साथसाथै उता चिनको पनि छ कि होइन, यहाँ ऊ आफ्नै तरिकाले फियर छन्, ऊ आफ्नो प्रभाव चाहन्छ, ऊ चाहन्छन् कि नेपालमा जति गरिब यताउता रह्यो भने कम्युनिस्ट रहन्छ र हाम्रो प्रभाव रहिरहन्छ। जुन तपाईँ जहाँ बसिराख्नु भएको छ सात समुद्र पारको के छ भने चाइनालाई राउन्ड अप गर्नलाई र इन्डियालाई वाच गर्नलाई नेपालभन्दा राम्रो जियो स्ट्रेटेजिक लोकेसन छैन। हेलो, सुनिएन? हेलो, सुनिन्छ कि सुनिएन?
दाइ सुने दाइ, प्रश्न सुनेको छ, कन्टिन्यू गर्नु दाइ।
मैले के भने सात समुद्र पारको के छ भने कि एसियाको दुईटा ठुला कन्ट्री या वर्ल्डका पपुलेसनको हिसाबले दुईटा लार्जेस्ट पपुलेसन र इकोनोमी पनि लाई एउटालाई वाच गर्नु छ, एउटालाई राउन्ड अप गर्नु छ। किन दुईटा मिल्यो भने मानौँ न आजको दिनमा एउटै एक्सिसमा आयो भने रसिया, चाइना, इन्डिया त त्यो अमेरिकाको लागि पनि गाह्रो हुन्छ। त्यस कारणले इन्डिया र चाइना नमिलुन्, त्यो बिचमा बसेर एउटालाई राउन्ड गर्ने एउटालाई वाच गर्नेको लागि पनि नेपाल चाहिन्छ। किनकि अफगानिस्तान छोडेकै नेपाल आउनको लागि, किनकि अफगानिस्तानमा कस्ट एन्ड क्वालिटी हाई थियो, नेपालमा कस्ट र पनि कम छ, क्वालिटी जिरो छ अमेरिकनको लागि। तपाईँहरू त्यो एङ्गलबाट राम्रोसित एनालिसिस गर्नुहोस्। अनि त्यो हिसाबले एउटा कुरा मैले के भन्न आग्रह गरेँ भने कि युरोपियनको बडा क्लियर छ कि नेपाली गरिब र विभिन्न एनजिओ यताउता नेपालीलाई उनीहरूले कन्फ्लिक्ट इन्डस्ट्रीलाई बढावा दिन्छ। जति कन्फ्लिक्ट भयो भने त्यति क्रिस्चियनिटी कन्भर्सन हुन्छ, त्यति उनीहरूको स्पेस बढ्छ। त्यस कारणले कसैको इन्ट्रेस्ट एउटा कुरा के भने तपाईँलाई
दाइले युरोपको कुरा गर्दै हुनुहुन्थ्यो, धर्मान्तरणको।
धर्मान्तरणको कुरा छ, उसको मेन एजेन्डा धर्मान्तरण छ र कन्फ्लिक्ट इन्डस्ट्रीलाई बढावा गर्ने। मधेस र पहाडलाई लडाएर बढावा हुन्छ कि जनजाति र खसारेलाई लडाएर माथि कन्फ्लिक्ट हुन्छ कि विभिन्न या माओवादी र सरकारको बिचमा लडाएर कन्फ्लिक्ट हुन्छ, उनीहरूले कन्फ्लिक्ट इन्डस्ट्री नै खोलेर उनीहरूलाई फाइदा हुन्छ कि दुनियाँको हरेक पार्टमा कन्फ्लिक्ट भयो भने उसलाई सजिलो हुन्छ। ह्युमन राइटको नाउँमा पस्ने या अथवा विभिन्न एनजिओको नाउँमा पस्ने। तपाईँलाई देख्नुभयो होला यत्रो कन्फ्लिक्ट इन्डस्ट्रीमा डिफिटको, स्विसको सबैको काम भइरहेको थियो, युएसएडको भइरहेको थिएन। किनकि उनीहरू माओवादीलाई पनि 15% प्रोजेक्टको 15% पैसा दिन्थ्यो जनयुद्ध गर्नलाई। त्यो मलाई एकदम एकदम क्लियरली थाहा छ, प्रचण्डको लेभलबाट थाहा छ, किनकि म माओवादीको वान अफ the वार्ताकार पनि थिएँ, त्यस कारण मलाई थाहा छ त्यो, तपाईँले बुझ्दा पनि हुन्छ। त्यस कारणले हाम्रो देशको लागि त उनीहरू आएन, हाम्रो देशको शिक्षा र स्वास्थ्य, शिक्षा र बिगारेको उनीहरूले नै, युरोपियनहरूले नै के गरिदियो भने शिक्षामा जुन दिनदेखि स्कुलमा व्यवस्थापन समिति युरोपियनको प्रभावबाट आएको हो त्यो दिनदेखि स्कुल बिग्रियो। किनकि व्यवस्थापन समितिलाई के गर्यो, नियुक्ति आफ्नो भाइ भतिजा बुहारी इन्कम्पिटेन्टहरूलाई टिचरको रूपमा नियुक्ति गर्यो। दोस्रो अर्को के गरिदियो, उपभोक्ता समिति कन्ज्युमर ग्रुप डेभलप गर्यो, 1 करोडसम्मको सम्मान कन्ज्युमरले, जबकि उपभोक्ताले हार्वर्ड बनाएको छ, उपभोक्ताले हाइवे बनाएको छ, उपभोक्ताले जोन हपकिन्स हस्पिटल बनाएको छ, छैन नि। या हाम्रै देशमा के उपभोक्ताले त्रिभुवन युनिभर्सिटी बनाएको, उपभोक्ताले टिचिङ हस्पिटल बनाएको, कि उपभोक्ताले पूर्व पश्चिम राजमार्ग बनाएको? तर नेपालको के हुन्छ, आधीभन्दा बढी बजेट उपभोक्ताबाट खर्च हुन्छ। त्यसले देश र जनताको भलो गर्न सक्दैन। त्यसले के गर्यो, दलहरूलाई सस्टेन गर्नलाई उपभोक्ता समिति बनाएको, दलको कार्यकर्ताहरू हुन्छ, त्यसमा सालको 2-4 लाख लुट्छ सरकारी बजेटबाट, ढुक्टीबाट। त्यस हिसाबले अनि उसले अनि उपभोक्ता सिस्टममा युरोपियनले बोकाइदिएको हो हाम्रो देशमा थियो। युरोपियनले बोकाइदिएको विभिन्न एजेन्डाबाट हाम्रो देश झन् के हुन्छ भने, म पोलिटिकल साइन्सको विद्यार्थी पनि हुँ, के हुन्छ भने पोलिटिकल साइन्सको थ्योरीहरू विभिन्न थ्योरी फर्स्ट वर्ल्डमा ड्राफ्ट हुन्छ, तर एक्सपेरिमेन्ट थर्ड वर्ल्डमा गरिन्छ। कि थर्ड वर्ल्डमा बिग्रियो भने थर्ड वर्ल्ड बिग्रिन्छ, उसको आफ्नो देशमा बिग्रोस्, यो कुरा छ। मैले बुझेको यो हो, म तपाईँहरूलाई प्रष्ट रूपले आफ्नो कुरा राखेँ।
एकदम महत्त्वपूर्ण जानकारी दिनुभयो। विभिन्न एनजिओ आइएनजिओको चलखेलको कारणले हाम्रो नेपालको राजनीतिक आर्थिक अस्थिरताको कुरा छँदैछ। अब म मेरो प्रश्नहरू एकदम संक्षिप्त थोरै राख्छु, त्यसपछि फ्लोर ओपन हुन्छ, हाम्रो कुमार दाजुहरू यहाँ हुनुहुन्छ। अब अमरेश दाई, यो धेरै सञ्चार माध्यममा कुरा हुँदाखेरि दाइले यही अहिलेको शासन व्यवस्थाको मान्छे खराब भयो व्यवस्था सही छ भन्नुहुन्छ।
हजुर।
अब यो मान्छे कसरी ल्याउने त? तलदेखि माथिसम्म करप्सन छ, तलदेखि माथिसम्म व्यभिचार छ, हजुरले जुन कुरा भनिरहनु भएको छ।
होइन, एउटा कुरा के भने
अब व्यवस्थाको पनि के अब अधोगति भएको हो के देख्नुहुन्छ?
म तपाईँलाई बताउँछु, यसको पनि प्रश्न खाका बताइदिन्छु, साथीहरूलाई पनि बुझ्न सजिलो हुन्छ। कुनै पनि पार्टीमा डेमोक्रेसी छैन, इनर डेमोक्रेसी नभइकन कन्ट्रीमा डेमोक्रेसी हुँदैन। जसरी डेमोक्रेसी भयो भने 30 वर्षदेखि एउटै मान्छे कसरी रहन्छ नेता राजनीतिमा? शेरबहादुर देउवा 1991मा पहिलाचोटि प्रधानमन्त्री गृहमन्त्री बनेको हो। अहिले कति छ? 2023 छ, त्यो पनि इन्ड हुन लागेको छ, अब 2024 हुन्छ। 23 वर्ष यो र उताको 9 वर्ष, 32 वर्षदेखि राजनीतिमा छ, एक छत्र राज्य छ। डरले काङ्ग्रेस कोही बोल्दैन, किनकि सबै पैसा उसैसँग छ, झन् ऊ आफ्नो श्रीमतीलाई बढाउन खोजिरहेछ। आफ्नै हातले तीनचोटि आफ्नै श्रीमतीलाई समानुपातिक बनाउँदाखेरि त्यो पार्टीको जतिसुकै युवा बनाउँदा या अनि क्रान्तिकारी भन्न पनि गगन थापा, विश्वप्रकाश चु सब बोल्यो, बोलेन नि। महामन्त्री खुरुखुरु साइन गर्यो नि महामन्त्री भए पनि पदाधिकारी बैठकमा कि ल हजुर आफ्नो श्रीमतीलाई तीनचोटि बनाऊ, केही फरक पर्दैन। ए के हुन्छ, या पार्टीमा रातारात विनोद चौधरीलाई भित्राए या चन्दा चौधरीलाई रातारात सांसद बनायो भने एउटा काङ्ग्रेसमा हरेक पार्टीको यहाँ। त्यस्तै 35 वर्ष कि 38 वर्षदेखि प्रचण्ड एक्लै पार्टीको अध्यक्ष छन् माओवादी पार्टीको। त्यो डेमोक्रेसी हो? मानौँ न, जहिलेदेखि जसपा बनाएको छ, मधेसी जनाधिकार फोरम छ, उपेन्द्र यादव त्यो बेलादेखि जन्मजात अध्यक्ष हो, कहिले पनि अरूलाई बन्न दिँदैन। मोहन ठाकुर जहिलेदेखि पार्टी काङ्ग्रेस तोडेर गयो त्यो बेलादेखि अध्यक्ष छ, जबकि उमेर 82-83 भइसकेको छ। यो जुन पार्टीमा इनर डेमोक्रेसी हुँदैन। दोस्रो कुरा के भने त्यो फर्स्ट पार्टी डेमोक्रेटाइज हुनुपर्छ। दोस्रो कुरा के भने पार्टीमा जबसम्म पढे लेखेको मान्छे आउँदैन तबसम्म त्यहाँ सुधारको सम्भावना हुँदैन। अब त्यहाँ यसम्यान खोजिन्छ। मैले भने नि कि पार्टीको मूल समस्या के छ, पार्टी अहिले कम्प्लिट व्यापारीहरूको हातमा छ, बिचौलियाहरूको हातमा छ, पार्टीहरू कम्प्लिट विदेशीको हातमा छ। तपाईँले त्यो पनि बताउँछु, चुनावको बेलामा 20 करोड 25 करोडको लोभले हरेक पार्टीको मेन नेता, I'm talking main नेता, सबै नेताको कुरा गरेको होइन, फेरि सबै नेता त यसमा त्यहाँहरू बोल्दै बोल्दैन, डिबेट डिस्कसन हुँदै हुँदैन नि। पार्टीमा जबसम्म हेल्दी डिबेट डिस्कसन हुँदैन तबसम्म पार्टीमा सुधार हुँदैन। दोस्रो कुरा के भने राजनीति भनेको सेवा हो, सर्भिस हो यो, तर यहाँ प्रोफेसनको रूपमा डेभलप हो कि राजनीतिमा ओभरनाइट धनी हुने, त्यस कारणले आफ्नो छोराछोरीलाई पनि त्यसमा लगाउने र नाम पनि हुने, दाम पनि हुने र विदेशमा फ्ल्याट पनि किन्न पाउने, विदेशमा एकाउन्ट पनि खोल्न पाउने, यो जुन र 5 करोडको पराडो पनि चढ्न पाउने। यो जुन के भने नेपाली जनता गरिब छ भने त्यसको नेता 5 करोडको पराडो किन चढ्नु पर्यो? सबै त्यसले प्रोजेक्टको कस्ट रहेछ, त्यो कुनै चमेलिया हाइड्रो पावरको छ त कुनै भनौँ न मेलम्ची हाइड्रो पावरको, जम्मै विद्युत प्राधिकरणसँग जोडिएको हाइड्रो पावर प्रोजेक्टहरूको पराडो गाडीहरू छ, कुनै नेपाल सरकारले किनेको होइन। त्यसले के हुन्छ, प्रोजेक्टको कस्ट हाई बनाइदिन्छ। जस्तै तपाईँलाई बताउँछु, केही प्रोजेक्टको नाउँ तपाईँलाई बताउँछु, तपाईँहरूले अलिकति यसको अध्ययन गर्नुपर्छ। जस्तै Pokhara international airport estimated cost 14 अरब थियो, तर त्यसको त्यो कस्ट कति भयो अनि टेन्डर कस्ट 21 अरब गरिदियो, 7 अरब डिफरेन्स भ्रष्टाचार।
सिबीजी तपाईँको पालो आउँछ, तपाईँको नाम मैले नोट गरेको छु, हात उठाउनु पर्दैन, तपाईँको पालो आउँछ है। तपाईँ कुमार दाजुको हात उठेको छ, पहिला तपाईँको अनि कुमार दाजुको पालो आउँछ। अब क्लेभेयरमा हुन्छ निरव गेवाली। निरवजी तपाईँको पनि हात उठेको छ, ठिक छ। र अत्यन्त संक्षिप्त र स्पेसिफिक क्वेसन गर्नुहोला, दोहोऱ्याएर नगर्नुहोला र विज्ञत कोट्याएर नगर्नुहोला है, एकदम स्पेसिफिक प्रश्न मात्रै गर्नुहोला। नयाँ साथीहरूलाई, हाम्रो कुमार दाजुहरूलाई त मैले केही भन्नु पर्दैन। अझ साह्रै वाइफाईले दुःख दियो।
हेलो
हजुर दाइ, हजुर हजुर हजुर, आज वाइफाईले असाध्यै दुःख दियो दाइ, हामी बुझ्छौँ।
त अनि उनीहरूको प्रश्नको जवाब, प्रश्न लिउँ म, जवाबकै क्रममा उहाँहरूको जिज्ञासा हुन्छ नि, त्यो म आफ्नो बेस्ट नलेज र विथ अनेस्टीमा जवाब दिन्छु।
हस् ल, त्यसो भने दाइको चाहिँ भनाइअनुसार ल हामी प्रश्न लिँदैछौँ। ल सिबी जङ छेत्री, तपाईँको आफ्नो स्पेसिफिक प्रश्न के छ, सटिक प्रश्न सोध्नु होला, दोहोऱ्याएर नसोध्नु होला। ल अगाडि बढ्नुहोस् त।
नमस्ते माननीयज्यू, मैले तपाईँको 4-5 साल पहिलाको इन्टरभ्यू हेरिरहेको थिएँ।
नमस्ते।
तपाईँको यो नागरिकताको सम्बन्धीमा अहिले पुरानै अडान छ कि चेन्ज भयो भन्न खोजिरहेको मात्र?
हजुर,
तपाईँले यो मधेसतिर धेरै नागरिकता पाएन भनेर एकदम गुनासो गर्नुभएको थियो साझा सवालमा होइन, त्यही भएर मैले।
होइन हो होइन, नागरिकता अहिले पनि मधेसमा समस्या छ। कस्ताको छ भने जो भूमिहीन छ, दलित छ, मुसहर, चमार, दुसाध, हामी जस्ता या धनी मान्छेको बिना त्यो मारवाडीको नागरिकताको कहिले समस्या छ? जहिले पनि काठमाडौँ सिटी अफिसमा 1 लाख रुपियाँ दिन्छ बन्छ। जस्तै सुनकाण्डमै त्यो समातेको मान्छेलाई बेल्जियम नागरिक छ, काभ्रेबाट 1 लाख रुपियाँ दिएर नागरिकता लियो कि लिएन? नागरिकताको समस्या छ जुन रियल भूमिपुत्र छ तर उसको आफ्नो नाउँमा जग्गा छैन, जसको लिट्रेसी रेट छैन। चमार, दुसाध, मुसहर, तपाईँ त्यो कम्युनिटीको नाउँ सुन्नुभएको छ कि छैन? डोम, हलखोर, जसको अलानी जग्गामा बसेको छ या कुनै धनीको जग्गामा बसेको छ, उसको न ब्याङ्क एकाउन्ट छैन, उसको बच्चा कहिले स्कुल जाँदैन, आजको दिनमा पनि कुनै स्कुलमा जाँदैन उसको बच्चा।
तिनीहरूको नागरिकताको समस्या छ जो समाधान पनि भएको छैन, समाधान हुन पनि गाह्रो छ कानुन त। तपाईँलाई म बताउँछु, नागरिकता के को लागि चाहिन्छ? बच्चा पढ्यो भने स्कुलमा भर्नाको लागि चाहिन्छ, ब्याङ्क एकाउन्ट खोल्न चाहिन्छ, मोबाइललाई चाहिन्छ। जो मोबाइलै बोक्दैन त्यसलाई किन सिम चाहियो? त्यो नागरिकता अहिले पनि त्यो त्यहाँ जबकि मधेसीको नाउँमा कतिपय इन्डियनले आएर नागरिकता लिएको छ, त्यो पनि यथार्थ छ। तर त्यहाँ जुन सैकडौँ वर्षदेखि बसिरहेको भूमिपुत्र छ तर ऊ गरिब छ, भूमिहीन छ, माने दलित छन्, त्यसको समस्या छ, त्यो पनि बुझिदिनुपर्छ। त्यो नागरिकताको समस्या मान्छे काठमाडौँमा बस्ने या बाहिर बस्नेले मधेसको जुन ग्राउन्ड रियालिटी छ त्यो बुझ्दैन। आज पनि मधेसमा साँच्चै भन्यो भने 10% लिट्रेसी रेट छैन। सर्वे गरौँ न, त्यो तथ्याङ्क भएको सर्वेमा नजाउँ, त्यो त हाइवेतिर जोडेर उता 80% हुन्छ, उता 10% हुन्छ।
आज वाइफाईले व्यवधान गरिरहेछ साथीहरू। हामी माननीय अमरेश कुमार सिंहसँग प्रत्यक्ष कुराकानीमा छौँ साझा चौतारीबाट।
गर्नु छ, जहाँ जन्मिन्छ त्यहीँ हुर्किन्छ, त्यहीँ कुनै किसानको खेतमा काम गर्छ, बस। गरिबीमा जन्म लिन्छ, गरिबीमा बाँच्छ, गरिबीमा मर्छ। त्यसको लागि नागरिकताको समस्या छ, आजको दिनमा पनि समस्या छ।
हस्, ल यो महत्त्वपूर्ण। अनि साथीहरू तपाईँको प्रश्न गरिसकेपछि तपाईँहरू कृपया तल गइदिनु भयो भने अरू साथीहरूलाई आउन मद्दत गर्छ। ल हाम्रो कुमार दाजु क्यानाडाबाट प्रश्न राख्दै हुनुहुन्छ। कुमार दाहालजी अगाडि बढौँ।
नमस्कार डाक्टर साहब। अघि डाक्टर साहबले एउटा कुरा गर्नुभएको थियो, वैदेशिक इन्फ्लुएन्स, हस्तक्षेप जे भनौँ, त्यो बारेमा कुरा गर्नुभएको थियो।
नमस्कार।
यसो सरसर्ती हेर्दा चाहिँ नेपालको राजनीतिमा चाहिँ टप लेभलमा पुगेको लिडरसिप चाहिँ कुनै पनि शक्ति केन्द्रको नजिक हुनु पऱ्यो, अनि त्यसपछि सेकेन्डरी कुरामा चाहिँ जनताको समर्थन भन्ने कुरा देखिन्छ नि त होइन। तर अब तपाईँ यसो हेर्दाखेरि चाहिँ तपाईँ चाहिँ यो गणतन्त्रप्रति एकदम प्रतिबद्ध देखिनुहुन्छ होइन। अनि अब तपाईँले अहिले क्रिटिसाइज गर्दाखेरि तपाईँले वेस्टको नै क्रिटिसाइज गर्नुभयो।
हो।
अब वेस्टको क्रिटिसिजम गरे पछि तपाईँलाई अब जुन प्रोटेक्सन प्राप्त हुने थियो त्यो पनि नहोला होइन। अनि यो अवस्थामा चाहिँ तपाईँले नेपालमा एउटा पोलिटिकल पार्टीसँग एसोसिएट नभएको कुनै पनि एउटा संस्था चाहिँ स्थायी संस्थाको विषयमा चाहिँ कतिको सोच्नु भएको छ? त्यो गर्दा चाहिँ अलिकति वैदेशिक हस्तक्षेप न्युट्रलाइज हुन सक्थ्यो कि तपाईँ चाहिँ एकदमै फिलोसोफिकली यो राज संस्था भन्ने विषयको विरुद्धमा चाहिँ एकदमै फिलोसोफिकली कमिटेड मान्छे भएर त्यो नगर्नु भयो कि के हो, त्यो मात्रै बुझ्न चाहेको मैले चाहिँ।
होइन, एउटा कुरा के भने राज संस्थाको बेलामा वैदेशिक हस्तक्षेप थिएन त्यो पनि म मान्दैन, किन म त्यसैको विद्यार्थी हो। तपाईँलाई यसको 10वटा फेरिस्त बताइदिन्छु। अनि गण्डक र कोशी कसले दिएको? राज संस्थाको समयमा दिएको होइन। कालापानी कसले दिएको? राज संस्था दिएको होइन। तपाईँलाई बताउँछु कि कालापानीमा आर्मी कसले राखेको? राज संस्थाको समयमा राखेको होइन। त्यो कुरा नजाउँ, म कुनै संस्थालाई ब्लेम गर्नको लागि आएको होइन। तर अहिलेको जुन विकृति विसङ्गति छ, अहिले जुन संविधान छ त्यो संविधान आफैमा खराब होइन, तर त्यसको कार्यान्वयन गर्ने व्यक्ति खराब छ। मैले भन्न खोजेको राजनीतिक दल खराब छ, त्यो नेता खराब छ, अनि व्यवस्था खराब छैन, यो मेरो बुझाइ छ। न त व्यवस्था खराब भए त्यो रिपब्लिकनै, अमेरिका त रिपब्लिकन छ, अमेरिका खराब हुनुपर्थ्यो नि। किन दुनियाँको मान्छे बेस्ट इन्स्टिट्युसन एजुकेसनको त्यहीँ किन हुनुपर्ने, बेस्ट रिसर्च त्यहीँ किन हुनुपर्ने यदि रिपब्लिकन सिस्टम खराब छ भने? त्यस कारणले अनि एउटा मेरो फिलोसफिकल पनि होइन, त्यो रियलिटी पनि रियलिस्टिक वेमा जानुपर्छ नि, किन पोलिटिक्स जहिले पनि रियलिटी बेस हुनुपर्छ कि ताकि कन्ट्रीको त्यो जुन मेन अहिले समस्या गरिबी छ, वैदेशिक हस्तक्षेप छ, बेरोजगारी छ, अर्थतन्त्र डमाडोल छ र यसको सबैको मूल कारक तत्त्व अनि भ्रष्टाचार छ। किन नेताहरू असाध्यै करप्ट हो, नेताहरू करप्ट भएको कारण ब्युरोक्रेट्स करप्ट हो र त्यसको फाइदा बिचौलिया र माफियाहरू केही 20जना छन् जो एकदम नेपाललाई अनि पुरै चुसिराखेका छन् र त्यसको लार्जर फाइदा विदेशीले लिइरहेछ। यदि लिडरसिप इमान्दार भएको भए विदेशीले हस्तक्षेप गर्न पाउँदैन। एउटा कुरा तपाईँलाई बताउँछु, लिडरसिप करप्ट भएको कारणले करप्ट मान्छे कमजोर हुन्छ मानसिक रूपले अनि उसको आत्म।
हस् कुमार दाजु तपाईँ त्यहीँ बस्नु होला, थप प्रश्न हुन्छ। ल अब यसपछि हाम्रो निरव गेवालीजी, तपाईँको के प्रश्न छ? दोहोऱ्याएर नगर्नु होला र सठिक प्रश्न गर्नु होला है।
मान्यज्यू नमस्कार। म यहाँ तपाईँसँग यहाँ चिनबाट प्रश्न सोध्दैछु।
नमस्कार।
म चिनबाट प्रश्न सोध्दैछु।
कहाँ?
अब यो के भनिन्छ भन्दाखेरि भारतको आँखा नेपालको पानीमा छ भनेर हजुरले मात्र होइन, प्रायः धेरैले नै भन्नुहुन्छ।
हस् हस्,
यो एउटा जेनेरिक कमेन्टै भइसकेको छ होइन इन्डिया नेपाल रिलेसनको कन्टेक्स्टमा। अब जस्तो हाम्रो अधिकांश खोला नालाहरू उत्तरबाट दक्षिणतिर नै बगेका छन् यो हिमालयन ग्लेसियरबाट। अब के इन्डियनहरूले नेपालमा पर्टिकुलरली कन्सर्न हुनुपर्ने कुरा चाहिँ के होला त? अब त्यो के अरे उनीहरूले के हाम्रो चाहिँ इन्टरनल क्यापासिटी यति बढोस् कि त्यो रिभर फ्लोको भोल्युम नै कम हुने गरी चाहिँ हामीले चाहिँ रिभर डाइभर्ट गर्न सकौँ, रिभर डाइभर्ट गरेर चाहिँ अनि त्यसपछि उनीहरूको भोल्युम कम होला भन्ने उनीहरूको चाहिँ एउटा चाहिँ डर हो कि के हो? नत्र त त्यो कुरा त यसै पनि एस्योर्ड छ होइन र उनीहरूको एन्डबाट सोच्दाखेरि त। मलाई यो रेटोरिकल भन्दा पनि अलिकति अब्जेक्टिभ है, उदाहरणसहित होला।
होइन होइन, म तपाईँलाई बताउँ, तपाईँलाई म अलिकति एक्सप्लेन गर्छु। रेटोरिक होइन, वाटरको सेयरिङ नेपाललाई चाहिए कि चाहिएन? नेपालमा खेती छ कि नै तराईमा, चाहे कञ्चनपुरमा होस्, चाहे अनि वीरगन्जमा, बारामा होस्, चाहे पर्सामा होस्, गण्डकको पानी कहिले देख्नु भएको छ यता पर्सा बारा रौतहटमा पाउँदै? या तपाईँ महाकाली नदी देख्नु भएको छ, त्यहाँ गएर इन्डियातिर कति पानी गइरहेछ, नेपालतिर कति पानी आइरहेछ, 10% पनि पानी दिएछ कहिले पनि इभन। अनि त्यस कारणले तपाईँलाई बताउँ, यो रेटोरिक होइन, तपाईँले लाग्छ जस्तै तपाईँलाई बताउँछु, नेपालमा संस्थागत करप्सन के कसले छिरायो? त्यो उत्तरीले, जहाँ चिनबाट बोल्दै हुनुहुन्छ चिनले छिरायो। जस्तै पोखरा इन्टरनेसनल एयरपोर्टको 14 अरबबाट नेताहरूलाई करप्ट बनाउँदै 21 अरब कसले पुर्यायो? चाइनाले पुर्यायो कि होइन? चाइनिज प्रोजेक्ट एउटा पनि टाइम पनि हुँदैन, ओभर कस्ट हरेक साल बढाउँदै जान्छ। चाहे मेलम्चीको कुरा होस्, चाहे अहिले नि नारायणघाट बुटवल को ठेक्काको कुरा होस्, हाइवेको, यस्ता कुराहरू त यसलाई हामी एकदम नजिकबाट माइक्रो लेभलबाट हेर्दैछु। रेटोरिक मेरो केही छँदै छैन। म न रेटोरिक मलाई के मतलब, तर म कहाँ रहेको छु भने म नेपाल र नेपाली जनताको जनप्रतिनिधि हो र म नेपाल र नेपाली जनताको हितमा म उभिनुपर्छ र बोल्नुपर्छ, यो मेरो अडान हो।
हस् ल, बद्री बन्धु कार्की क्यानाडाबाट प्रश्न सोध्दै हुन्छ, त्यसपछि हाम्रो रमेशजी हुनुहुन्छ।
ए मानिसज्यू नमस्कार है, साथीहरू सबैलाई नमस्कार।
नमस्कार नमस्कार।
मेरो प्रश्न चाहिँ अघि तपाईँले एक ठाउँ भन्दै हुनुहुन्थ्यो 25 करोडसम्म चाहिँ यो नेताहरूसँग एउटा सेन्टेन्स आइरहेको थियो। मैले सोध्न खोजेको प्रश्न चाहिँ अब नेपालको पोलिटिकल पार्टीहरू नारायणहिटीको पावर चाहिँ दिल्ली पुर्याएपछि अथवा अरू राष्ट्रतिर अलिअलि सिफ्ट गरिसकेपछि नेपालको पोलिटिक्स चाहिँ अलिकति पेनेट्रेट हो, नेपालको पोलिटिकल लिडरहरू अलिकति पेनेट्रेट हुन् भन्ने मेरो एउटा एकदमै सटिक आर्गुमेन्ट अथवा मेरो चाहिँ बुझाइको एङ्गल चाहिँ त्यहाँसम्म मात्रै मिल्छ। अब कतिको देख्नुहुन्छ पोलिटिकल पार्टीहरूमा एक्जिस्टिङ अथवा नयाँ आएका पोलिटिकल पार्टीहरूमा यो पेनेट्रेट पोलिटिकल क्याडरहरू अथवा पात्रहरू कतिको देख्नुहुन्छ र तिनीहरूको इन्फ्लुएन्स कतिको देख्नुहुन्छ, मलाई यो अलिकति बताइदिनु न। मैले प्रश्न क्लियर राख्न सकेँ सकिनँ?
दाईको वाइफाई ब्रेक भए जस्तो छ, एकछिन पर्खिनुहोस्, उहाँ आएपछि तपाईँको सटिक प्रश्न छ राख्नु होला। साथीहरू, प्रश्न सोधेका साथीहरू चाहिँ कृपया तल गइदिनु भयो भने अरू साथीहरूलाई पनि आउन सजिलो पर्छ भनेर मैले अनुरोध गरेँ। अमरेश सर, आज वाइफाईले भिलेन खेलिदियो। हुन्छ हुन्छ उपेन्द्रजी, तपाईँको हात देखिरहेका छौँ, तपाईँको प्रश्न आफ्नो तयार गर्नुहोस्। अब रमेशजीले, अनि त्यसपछि तपाईँको पालो छ। हाम्रो निरव गेवालीजीले गजबको प्रश्न सोध्नुभयो, आउँदै गर्नुहोला साथीहरू। अनि यहाँ धेरै साथीहरूले रिक्वेस्ट आउँछ, तपाईँहरूले साझा चौतारीलाई फलो गर्नुभएको हुनुहुन्न, साझा चौतारीलाई फलो गर्नु पर्यो, अनि त्यसपछि अरू बेला पनि आएर बोल्नु पर्यो। अनि तपाईँहरूको कस्तो के हो बुझेर मात्रै हामी स्पिकरमा नयाँ मान्छेलाई बोलाउँछौँ है। सिधै हामी बोलाउँदाखेरि हामीले अतिथिको पनि मान सम्मान इज्जत हामीले राख्नुपर्ने हुन्छ। तपाईँको प्रश्न नयाँ मान्छेले चाहिँ लेखेरै पठाउनु होला, तल इनबक्स गर्नुभए पनि हुन्छ, यहाँ माथि मध्येका कसैलाई पठाए पनि हुन्छ, रमेशजी, दर्राजी कसैलाई पठाए पनि हुन्छ। ल दाइ तल जानुभयो। सनत शाहजी, तपाईँले साझा चौतारीलाई फलो गर्नुभएको छैन, साझा चौतारीलाई फलो गर्नुहोस्। तपाईँले आज अब सिधै प्रश्न सोध्न गाह्रो हुन्छ, प्रश्न लेखेर पठाउनु होला आज, किनभने अब हामीले एक दुई थाली कुरा सुन्नुपर्छ अनि त्यसपछि मात्रै हुन्छ। आशु आनन्दजीलाई पनि मैले त्यही अनुरोध गरेँ, आशु आनन्दजी तपाईँले फलो गर्नुहोस् साझा चौतारीलाई, माथि आउन पाइन्छ, तर प्रश्न सोध्न चाहिँ हामी नयाँ साथीहरूभन्दा पुराना साथीहरूकै लाई गर्छौँ।
दाइ आउनुभयो, अमरेश दाई। आज दाईलाई वाइफाईले धुरुक्क रुवायो, लगायत हामीलाई पनि। दाई सुन्दै हुनुहुन्छ? दाई सुन्दै हुनुहुन्छ? दाई सुन्दै हुनुहुन्छ? यो दाई सञ्चार मन्त्री नभइकन वाइफाई सुध्रिन्छ जस्तो। माननीय अमरेश कुमार सिंहसँग प्रत्यक्ष कुराकानी हुँदैछ साझा चौतारीको स्पेसमा। मान्यज्यू सुन्दै हुनुहुन्छ हामीलाई? अमरेश दाई हामीलाई सुन्दै हुनुहुन्छ? अमरेश दाई हामीलाई सुन्दै हुनुहुन्छ? धर्रा दाजु तपाईँ सुन्दै, हामी त कम्युनिकेसनमा केही प्रब्लम छैन नि दाजु हाम्रो। सबै तल जानुभएछ, के भयो यार यो? केही भयो कि स्पेसमा खराबी त छैन नि? ए रमेश दाजु, हाम्रो कम्युनिकेसन सही छ?
म पनि म त मैले मात्रै नसुने हो कि भनेर आएको, सुनिरहेको छु, हजुर बोलेको सुनिरहेको छ।
ए
जे होस्, अमृत
अनि सबै त हजुर पनि तल, हजुर के भएर तल जानुभयो? आफै जानुभएको कि?
मैले सुनिनँ, मैले माथि सुनिनँ, अनि म त मैले मात्रै नसुने हो कि भनेर।
ए दाइकै हो, दाइकै त्यो वाइफाईले आज धुरुक्कै पायो।
ठिक छ, उहाँलाई अब उहाँले अब आफ्नो कुरा राखिहाल्नुभयो होइन, उहाँको जिज्ञासा पनि हामीले सोध्ने भनेको त्यही हो जस्तो लाग्छ। उहाँले जे भन्नुभयो त्यहाँभन्दा अरू केही उहाँसँग उहाँले जुन कुरा गरिराख्नु भएको छ त्यही कुरा नै हामीले सोध्ने हो। त्यो भएकोले गर्दा उहाँलाई अब बिदा दिए पनि हुन्छ जस्तो लाग्छ है शैलेन्द्र दाजु, उहाँको किन बार बार प्रब्लम आइरहेछ।
अमरेश दाई दाजु ल अब हो, यो दाईको कुरा एकदम सही हो, रमेश दाजुको कुरा। अब कोष दाजु हजुरले चाहिँ धन्यवाद चाहिँ र सहित दाईले सुन्दै हुनुहुन्छ होला। म आदरणीय धरहरा पोखरेलज्यूलाई अनुरोध गर्दछु भोट अफ thanks दिनलाई। ल साथीहरू, आज प्राविधिक समस्याले गर्दाखेरि यस्तो भयो, कार्यक्रम पनि अब दुःख सुख चलाइयो र धेरै तपाईँले रेकर्ड सुन्नुभयो भने धेरै महत्त्वपूर्ण खुलासा गर्नुभएको छ है दाइले। दाइको एकदमै समस्या छ, ऊ mic on off on off भएको भइसक्यो। धर्रा दाजु खोइ, धर्रा दाजुको पनि के भयो? डाक्टर साहब ल अब आज हाम्रो चाहिँ कार्यवाहक उसको संरक्षकत्व चाहिँ रमेश दाजुले गर्नुहुन्छ। ल रमेश दाजुलाई तपाईँको तर्फबाट यसलाई उ गरिदिनुहोस्।
ए होइन होइन, हजुरले इन्ड गर्नु न, हजुर हुँदा हुँदै म किन, हजुरले इन्ड गर्नु।
होइन होइन, गर्नु न दाजु, गर्नु, मैले भनेको अनुरोध मान्नु न।
उहाँले सुन्नु पनि भएको छैन जस्तो लाग्छ है मलाई, जहाँसम्म लाग्छ।
होइन, यसलाई गरेर हामी यसलाई इन्डे गरौँ, किनभने यो भएन क्या, एकदम ब्रेक भयो।
धरार सर कहाँ जानुभयो? धरार सर
धर्रा सर पनि कहाँ गायब हुनुभयो? ल हजुर रमेश दाजु।
एकछिन वेट गरौँ न।
यहाँ सबिनजी के भन्न चाहनुहुन्छ तपाईँ?
एकछिन वेट गरौँ न, आउनुहुन्छ कि।
सबिनजी तपाईँको पछाडि त्यो पन्जाबी भाङ्डा चाहिँ बन्द गर्नुहोस् न कृपया।
नानी।
अमरेश सर सुन्दै हुनुहुन्छ?
तपाईँहरू सुन्नु भएको छैन?
दाइ अहिले सुन्यो दाजु, बा धेरै उ भयो, ब्रेक भयो हजुरको त, आवाजै नआउने।
आउनु।
हवस् ल अगाडि बढौँ। ए बद्रीजी तपाईँको प्रश्न एकतालि फेरि दोहोऱ्याउनुहोस् त, हामी यो सिलसिलालाई सुरु गरौँ। बद्रीजी छोटोमा है, धेरै नगर्नु, छोटोमा।
ए प्रश्न फेरि राख्नुपर्ने भयो।
हजुर हजुर, ब्रेक भएर दाइले सुन्नु भएन।
ए मैले माननीय हाम्रो अमरेश दाईलाई मैले राख्न खोजेको प्रश्न चाहिँ यो पेनेट्रेट पोलिटिक्स, पेनेट्रेट पोलिटिकल लिडरहरूको बारेमा अलिकति नेपालको चाहिँ भनिदिनु न भनेर मैले तपाईँकै सेन्टेन्स सापट्टि लिएर अघि हामी 25 करोडसम्मको कुरा आइरहेको थियौँ होइन, लगानी गर्छ विदेशी भन्ने थियो, त्यसमै अलिकति जोडौँ न भन्ने मात्रै कुरा हो मेरो।
होइन। होइन, होइन, मैले के भने कि एउटीबाट पेन्टेसन छैन, त्यो चारैतिरबाट पेन्टेसन छ। के हुन्छ भने एउटा हामी फरेन पोलिसीमा भन्छौँ, कमजोर कन्ट्रीको न फरेन पोलिसी आफ्नो हुन्छ न डोमेस्टिक पोलिसी आफ्नो हुन्छ। That is always guided and influence by the power country. नेपालमा के भएछ भने दुईटा ठुलो छिमेकी कन्ट्रीको बिचमा भएको कारणले सबैको आँखा यसमै छ। तपाईँलाई बताउँछु, मैले भने नि कि वेस्टको पनि अफगानिस्तान छोडेपछि नेपालमा बढी बस्यो। त्यस कारण तपाईँ देख्नुभयो होला कि 10-12 महिनाकै गभर्मेन्टमा प्रचण्डजीको 15-16वटा अमेरिकन भिजिट भयो, हाई लेभलको भिजिट भयो, कुनै लो लेभलको होइन। त्यस्तै इन्डियाको पनि भिजिट हुन्छ, अनि चाइनाको पनि लगातार भिजिट भइरहेको हुन्छ, युरोपियनको पनि। तर कोही पनि हाम्रो यहाँको शिक्षा, स्वास्थ्य यिनीहरूमा लगानी गर्दैन। उनीहरू के भन्छ, प्रेसमा गर्ने, नागरिक लगानी भने मान्छे उचाल्नेमा, कन्फ्लिक्ट इन्डस्ट्री क्रिएट गर्नेमा त्यो गर्ने, र जुन मेन मेन नेता छ त्यसलाई आफ्नो प्रभावमा पार्नलाई विभिन्न हथकण्डा अपनाउने, अनि कुनै प्रोजेक्टको थ्रु करप्ट बनाउने, कोही डाइरेक्ट करप्ट बनाउने, कोही डाइरेक्ट पावरको लोभ देखाउने, यस्ता कुराहरू, र कोही उसको घर परिवारलाई आफ्नो इन्फ्लुएन्समा राख्ने, यो कुराहरू भइराखेको छ। तपाईँहरूले नजिकबाट निहाल्नुहोस्, सबै कुरा त ओपनली भन्ने पनि स्थिति हुँदैन नि।
ल रमेश दाजुको पालो प्रश्न सोध्ने, त्यसपछि हाम्रो उपेन्द्रजीको पालो।
ए होइन, मेरो खास केही जिज्ञासा छैन डाक्टर साहबलाई। उहाँले आफ्नो कुरा उहाँ मसँग प्रमाण छ भनेर लाग्नु भएको छ होइन, त्यो प्रमाण छिटै पेस गरेर जस तपाईँसँग भएको प्रमाणले देशलाई फाइदा पुगोस्, मेरो चाहिँ शुभकामना छ हजुरलाई। तर पनि अब यो अहिले तपाईँले बुझ्नुभएको छ यत्रो यत्रो वर्षदेखि कसरी दलदलमा फसिरहेछन् सबैजना होइन। अब तपाईँको प्रमाणलाई यिनीहरूले प्रमाणित गर्न दिन्छन् त, के छ तपाईँको विचार?
होइन, नगरे पनि मैले त देश र जनतालाई साक्षी राखेर, तपाईँहरूलाई साक्षी राखेर त बुझाइदिनु। म संस्थामा बुझाउन खोज्दैछु, सर्वोच्च अदालतमा बुझाउन खोज्दैछु। म आफ्नो कर्तव्य पालन गर्छु। मैले त यो भनेको छैन नि हजुर कि म यो पुरी चेन्ज गराइदिन्छु। म आफ्नो कर्तव्य एउटा जुन जनप्रतिनिधिको एउटा कन्सियस सिटिजनको हिसाबले आफ्नो जिम्मेवारी पुरा गर्न चाहन्छु। त्यो जिम्मेवारीबाट म पछि हट्दैन।
धन्यवाद तपाईँलाई।
दाईको भनाइ चाहिँ पहिला अदालतमा सब जुडिसियल केस भएको हुनाले अदालतमा दिन्छु, अदालतबाट पनि भने जस्तो भएन, न्याय पाएन भने म जनतामा त्यो डिस्ट्रिब्युट गरिदिन्छु भन्नुभएको छ। धेरै धेरै धन्यवाद। सही छ रमेश दाजु, प्रश्नको लागि धन्यवाद। ल उपेन्द्र साईजी, तपाईँको सटिक प्रश्न, अनि राजुजी है। उपेन्द्रजी तपाईँको प्रश्न, छोटो प्रश्न सोधिहाल्नुहोस्।
मान्यज्यू, जस्तो अनुसन्धान चाहिँ चोख्याउन र जोगाउनका लागि गरिन्छ भन्ने विगतका घटनाक्रमले पनि देखाउँछ होइन। एनसेलमा उच्चस्तरीय छानबिन समिति गठन भएको छ, यसको कामको प्रभावकारिता के कति होला र तपाईँको धारणा यो समितिलाई लिएर के छ, यो विषयमा क्लियर गरिदिनु होला।
हजुर,
र अर्को प्रश्न छोटो सोधिहालेँ मैले।
होइन,
अब एकजना नेपाली कङ्ग्रेसका कार्यकर्ताले रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर तपाईँमाथि गम्भीर आक्षेप लगाउनु भएको थियो। खास गरी 57-58 सालमा एउटा स्प्लेन्डर चढ्ने मान्छे 20-21 वर्षमा के कसरी गाडी बङ्गाला चढ्न सफल भयो, यसको चाहिँ स्रोत के हो भनेर भन्नुभएको थियो। यो विषयमा पनि क्लियर गरिदिनु होला।
म दुईटी विषय क्लियर गर्दैछु। एउटा त कुरा के भने जहाँ सरकारको प्रधानमन्त्रीकै सचिवालय इन्भल्भ भएर या सत्ता गठबन्धनकै मेन नेताको परिवारको संलग्नतामा भएको घोटालाले त्यो कर्मचारी लेभलको छानबिन कहीँ पनि पुर्याउँदैन। जस्तै अहिले सुनकाण्डको छानबिन कहाँ पुग्यो? त्यो त जस्ट तत्काल उठेको विषयलाई विषयान्तर गर्नलाई, जनताको ध्यान डाइभर्ट गर्नलाई त्यो बनाइएको हो। एउटा कुरा त्यो क्लियर होस्, त्यसमा पुरै सरकारकै प्रभावको मान्छेलाई राखिएको छ र विशेष गरी पार्टीगत हिसाबले भन्नु छ भने माओवादी प्रभावकै कर्मचारीहरूलाई राखिएको छ। त्यो तपाईँहरू आफै बुझ्दा हुन्छ। दोस्रो कुरा जहाँ मेरो सवाल हो, त्यो जुन तपाईँले उसको फेसबुकमा गएर हेर्नुहुन्छ, ऊ त्यो अस्ति आर्जु देउबा अनि के भन्छ गङ्गा दाहाल र अनि ऋषि धमला र ऊ त्यो बसेर कि यसलाई कसरी अमरेशको चुप लगाउँ, त्यो त मेरो हातमा सरकार छैन, म सरकारको त पार्ट त छैन। सरकारसँग पुरी छुट छ कि मेरो सबै सम्पत्तिको छानबिन होस्। हरेक साल म सम्पत्ति विवरण त संसद सचिवालयमा बुझाइरहेको छु। यो त होइन कि म पहिलाचोटि सांसद बनेको छु। त्योभन्दा फरक या स्रोतभन्दा फरक भयो त सरकार जब्त गरेर मलाई मुद्दा चलाए भइहाल्छ नि। त्यो कसैले भन्ने बित्तिकै उसले भन्छ अस्ट्रेलियामा घर छ, के भन्छ म पोर्चुगल, मलाई मेरो त कुनै साथीभाइ पनि पोर्चुगलमा कोही छ भने मलाई जानकारी छैन। त त्यो आरोप लगाएपछि सरकार पक्षले कोही भनौँ न कसैको मुख चुप गराउन लगाउनलाई त्यो गर्ने। तब सेम व्यक्ति तपाईँले देख्नु कि जब मैले पार्लियामेन्टमा भनेको थिएँ भुटानी शरणार्थीको इस्युमा, इभन राष्ट्रिय भाउजू पनि भनेको थिएँ, पम्फादेवी पनि भनेको थिएँ, गणतन्त्रको पम्फादेवीको कारणले धेरै भ्रष्टाचार गणतन्त्रमा भयो भनेपछि त्यो बेलादेखि सेम मान्छेलाई उनीहरूले अर्को दोस्रो मान्छे त भेला पारेको छैन। तपाईँले जुन भन्नुहुन्छ म त्यसको नाउँ लिन पनि उपयुक्त ठान्दैन, किनकि त्यो कुनै लेभलको न कार्यकर्ता हो न नेता हो। तर के हो भने जुन तपाईँले मैले सिम्बोलिकली भनेको थिएँ विदेशी हस्तक्षेप हो, विदेशीको पनि ऊ एक ठाउँको दूत हो र मेन अनि राष्ट्रिय भाउजूको कौटरीको मान्छे हो। तपाईँ नभए त 10वटा फोटो म तपाईँलाई अहिले पठाइदिन्छु, या उसको फेसबुकमा गएर हेरौँ न के फोटो खिचाएको छ कस्तो छ उसको आफै तपाईँ बुझ्नुहुन्छ। म धेरै टिका टिप्पणी गर्दैन। अनि यदि राज्य मेरो छैन नि, यदि म राज्यमाथि कहीँ म कुन पदमा गएर लुट्याएको छु, प्रधानमन्त्री भएर लुट्याएको छु कि अनि मन्त्री भएर लुट्याएको छु कि, तपाईँलाई म बताउँछु। म 50-51 सालमा पनि 50,000 त्यो बेला कमाउँथेँ, 4वटा क्याम्पस पढाउँथेँ। म साइन्सको केमिस्ट्रीको राम्रो टिचर थिएँ। मेरो त हजारौँ विद्यार्थी इन्जिनियर डाक्टर छ आजको दिनमा। र यो घर म जेएनयु पिएचडी गर्न जानुभन्दा पहिला किनेर गएको हो, त्यो पनि मलाई थाहा हुनुपर्छ। र आज हुने जुन बेला काठमाडौँमा 1 लाख आना जग्गा पाउँथ्यो, अहिलेको रेटबाट मूल्याङ्कन गरेर हुन्छ। म 30 वर्षदेखि काठमाडौँ बसिरहेको छु, 30 वर्षमा एउटा घर मान्छेमा जम्मा एउटा मेरो घर छ, जसलाई पनि थाहा छ। पुरै काठमाडौँभरको घर मेरै घर गनाइदियो भने त त्यसमा मेरो केही दोष लाग्छ? आखिर रेकर्ड छ नि, मालपोतमा रेकर्ड होला अथवा ब्याङ्क एकाउन्ट होला या अन्य एकाउन्ट होला। त्यस कारणले कसैको मुख चुप गराउनलाई आरोपित गर्न त त्यो आरोप मलाई त आरोप लाग्छ, अपमान लाग्छ, विभिन्न तरिकाको अनि थ्रेटनिङ आउँछ, त्यो सहेर म आफ्नो काम त रोक्दैन नि। त्यो त हरेक दलमा झोले छ।
दाइ त फेरि लोकसेवा पास गरेर पहिलो फुड इन्सपेक्टर पनि हुनुभएको थियो नि होइन? श्री 5 सरकारको अध्यक्ष हुनुभएको थियो।
नेपाल सरकार, त्यो बेला श्री 5को सरकार थियो, नेपाल सरकार पनि थिएन। म 50 सालमा तपाईँ पत्ता लगाउनुहोस्, गुणस्तर नापतोल विभागको म अफिसर थिएँ कि थिएन, लोकसभा पास गरेको यो होइन कि। त्यस कारण तपाईँलाई भन्छु, त्यसपछि त्यहाँ धेरै करप्सन देखेपछि म क्याम्पसतिर डाइभर्ट भएँ। एक साल को जागिर खाएर दसैँको खर्च खाएर त्यो छठपछि मैले रिजाइन गरिदिएँ। अनि छठको बिदा गएँ, मलाई एकदम कचोट्यो मैले। त्यस कारणले यो जुन कसैले बाटोको मान्छे बोल्ने बित्तिकै त्यो आरोप त ऊ त सरकारकै पक्षबाट राखिरहेछ नि। जस्तै उसको त त्यो पनि त सुन्नुभयो होला नि कि मेरो नेतामाथि आरोप लागेको छ, त्यस कारणले मैले आरोप लगाइरहेको छु। पत्रकारलाई जब रेकी गरेको छु मैले पनि भिडियो सुनेँ नि, त म टिका टिप्पणी गर्दैन नि। त्यो त मलाई थाहा छ नि कि जसको यत्रो लुट कम्पनी बन्द हुन मेरो कारणले दबावमा छ, उसले त आफ्नो जाइ लाग्छ नि उसको कार्यकर्ताले, ऊ आफ्नो कार्यकर्तालाई परिचालन गर्छ, आफ्नो झोलेलाई परिचालन गर्छ। कुरा उठिरहेको छ प्रचण्ड प्रचण्डको छोरीको, तर दीपशिखादेखि लिएर अनि सुबोध श्रीपालीदेखि लिएर पञ्चा सिंहदेखि लिएर सबैको फेसबुक हेरौँ न, मेरो बाबुबाजे समेतको न उसले त असभ्य भाषामा गाली गरिरहेछ। कि अमर सिंहको थुत्रो तोड्छु त उसको बाउलाई यस्तो बाउको बिहे देखाउँछु, त्यस्ता यो सुनेर म जब आखिर यही डेमोक्रेसीको लागि बिपी कोइराला जेल गएको हो कि होइन, मदन भण्डारीको हत्या भएको हो कि होइन, त्यो मलाई त नेताको त थाहा छ नि कि नेताले कस्तो कस्तो कष्ट भोग्नुपर्छ। त म जुन एउटा सुधारको लागि प्रयास गरिरहेको छु त्यसको लागि मलाई विभिन्न आक्रमण हुन्छ, त त्यो आरोपको खण्डन गर्न त मलाई औचित्य म ठान्दैन।
होइन, फेरि यस्तो हो, ऊ आफै भ्रष्टाचारको केन्द्र भन्ने नेपाली कङ्ग्रेसको पार्टी सभापतिको घर र उनको श्रीमती हो, उनलाई त्यो नैतिक चरित्रै छैन सत्तामा, राज्य सत्तामा गएर चाहिँ नबसेको अमरेश सिंहलाई। त्यस कारणले यो प्रश्न, यो जिज्ञासालाई ठाडै रूपमा खारिज गरिन्छ।
होइन।
यो मालासियस इन्टेन्सनले गरिएको यो चाहिँ तिनको त्यो भनाइ हो। त्यो विकास ठाकुर भन्नेको प्रत्येक टुप्पी पाल्ने मान्छे पण्डित हुँदैन, राजनीति गर्छु भन्ने मान्छे नेता हुँदैन। धन्यवाद अमरेश सिंह, तपाईँप्रति हामीलाई गर्व छ। राजुजी अगाडि बढ्नुहोस्।
माननीय अमरीशजी नमस्कार हजुर। म चाहिँ राजु पन्त, भरतपुर चितवनबाट।
नमस्कार।
म एउटा व्यवसायिक आँटको मान्छे हो।
हजुर
म तपाईँले इकोनोमिकल्ली कुरा पनि तपाईँले राम्रोसित उठाउनुहुन्थ्यो, तपाईँले लिस्ट पनि दिनुहुन्थ्यो, यसरी यसरी नेपालमा करप्सन भएको छ, यो चाहिँ करप्सन चाहिँ यसरी रोक्नुपर्छ भनेर तपाईँ नाम लिस्टसहित यो यो घरानाहरूले चाहिँ यसरी मतलब करप्सन गरेको छ र यो मतलब यसरी ब्याङ्क वित्तीय संस्थादेखि इन्सुरेन्स पनि उनीहरूकै, वित्तीय संस्था पनि उनीहरूकै, उद्योग पनि उनीहरूकै, एक्सपोर्ट पनि उनीहरूकै, अनि इम्पोर्ट पनि उनीहरूकै, सबै चिज उनीहरूकै छ भनेर जुन बेलादेखि तपाईँले भन्न सुरु गर्नुभएको थियो, म एउटा व्यावसायिक भएकोले त्यो बेलामा पनि मैले तपाईँको कुरा ध्यानपूर्वक सुनिरहेको थिएँ र अहिले तपाईँ पोलिटिकल इस्युमा चाहिँ फेरि अर्को भ्रष्टाचारको विरुद्धमा तपाईँ जानुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँलाई स्वागत छ।
हजुर हजुर, एउटै हुनु हुँदैन।
तपाईँलाई हामी सबैले साथ दिनको लागि हामी तयार छौँ। तपाईँले आफ्नो आफ्नो एउटा निष्कलङ्क देशको लागि र जुन माटोको लागि, यो नेपाली धरतीको लागि, नेपाली जनताको लागि जुन प्रयत्नहरू गर्न खोज्नु भएको छ त्यसको लागि स्वागत छ।
पानी गरम गरौँ न, खालि पानी कहाँ पानी।
हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ र यो फ्लोरबाट पनि एकदमै स्वागत हुन्छ। र साथै तपाईँले एउटा मूल्याङ्कन गर्नुपर्ने विषय के छ भने गणतन्त्र आएपछि र 2046 सालपछि बहुदलीय व्यवस्था आएपछि नेपालमा नेपालको इकोनोमिक सिस्टम र नेपालको प्रशासनिक सिस्टमहरू जति बिग्रिएको छ नि त्यसलाई हेर्दा यो गणतन्त्रले चाहिँ नेपालको भविष्य सुनिश्चित गर्छ भन्ने तपाईँलाई कतिको तपाईँको विचारमा के छ, यो विचारमा अलिकति प्रश्न गरिदिनुहोस् न।
होइन, तपाईँले एकदम समय सान्दर्भिक कुरा उठाउनुभयो, किनकि यहाँको मेन इकोनोमी नै चौपेट गर्छ। कुनैलाई पहिला गरिब बनाएपछि उसमाथि डिपेन्ड हुन्छ। यहाँ अर्थतन्त्र चौपट पारेको छ, जो मैले सुरुदेखि भनिरहेको छु कि ब्याङ्कर व्यवसायी अलग हुनुपर्छ, ब्याङ्कर्स र सप्लायर अलग हुनुपर्छ, अनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यसलाई भन्छ। इभन नेता र व्यापारी अलग हुनुपर्छ। यहाँ त व्यापारी हो नेता कि नेता हो व्यापारी थाहै हुँदैन। अनि त्यस कारणले दोस्रो कुरा तपाईँलाई बताउँछु, यो स्वाभाविक रूपले यो जति यसको दुईटा पक्षबाट यसको व्याख्या गर्नुपर्छ। एउटा त के भने बहुदलीय गणतन्त्र आएपछि समाज खुला हुँदै गयो, मिडिया खुला हुँदै गयो, मिडियाको एक्सेस हुँदै गयो र सबै कुरा छताछुल भएछ। एउटा पाटो त्यो पनि सत्य हो। अर्को कुरा यिनीहरू पनि के भने हामीलाई रोक्ने टोक्ने कोही छैन। पहिला के हुन्थ्यो, राजाको पालामा राजाको डर हुन्थ्यो, मन्त्रीहरू थुरथुर काप्थ्यो, डाइरेक्ट दरबारमा कम्प्लेन गरिदिए पनि मन्त्री तुरन्तै खुस्किन्थ्यो। अहिले त के छ भने जस्तो सुकै डकैती गरेर आए पनि दलको नेता उसको छ भने उसलाई कसैले केही गर्न सक्दैन। जस्तै मानौँ न अहिलेकै अर्थमन्त्रीजी 4-5 चोटि मन्त्री बन्नुभयो राम्रै, परराष्ट्रदेखि ऊर्जादेखि अनि अहिले अर्थमन्त्रीदेखि, तर वडामा पनि आजसम्म जित्नु भएको छैन। किन? उहाँको एक पोइन्ट एजेन्डा छ कि राष्ट्रिय भाउजूलाई खुसी राखेपछि म जहिले पनि मन्त्री बन्छु। तपाईँलाई बताउँछु। त्यस्ता अरू अरू के छ भने पहिला मेरिटले हुन्थ्यो, अहिले त के भएको छ भने दलको नेतालाई भागभन्डा को नाउँमा जहाँ पनि इन्कम्पिटेन्ट मान्छेको नियुक्ति हुन्छ, त्यसले समस्या त बढ्या छ। तर गणतन्त्रको विकल्प फेरि राजतन्त्र हो, यो मलाई लाग्दैन।
हस्, ल अब हामी माननीयज्यूको अब धेरै समय हामीले लिइसक्यौँ, 1.5 घन्टा माथिको कार्यक्रम पनि चलिसकेको छ। हामीलाई महत्त्वपूर्ण सूचना दिएर उहाँको यो नियमित स्तम्भ हामी फेरि पनि 1-1.5 2 महिना।